र नागरिकको स्वतन्त्रता र सहभागितालाई सुनिश्चित गर्नका लागि राज्यले अभिभावकीय भूमिका खेल्दै नागरिकप्रति पूर्ण रूपमा उत्तरदायित्व हुनुपर्ने प्रश्न नै राजनीतिक दर्शन, सिद्धान्त र चिन्तनका विषयवस्तु हुन्। चिनिया समाज धनुष हो अनि मार्क्सवाद चाहिँ बाण हो। अब तपाईँले त्यही बाणलाई अर्को धनुषबाट पनि हान्न सक्नुहुन्छ, योबाट पनि हान्न सक्नुहुन्छ। त्यही बाण अमेरिकामा गयो भने त्यो बाणलाई अमेरिकी समाजले हाल्छ। त्यही बाण यहाँ मैले चिनिया धनुषबाट हान्छु भन्दाखेरि उद्देश्य एउटा टार्गेट छ, त्यो टार्गेट भने चिनको गरिबी हो। मार्क्सवाद बाण हो, त्यसकारण चिनिया दर्शन, चिनिया सिद्धान्त, चिनिया इतिहासले त्यो बाणलाई चाहिँ गरिबी मास्नको लागि हान्छ भन्दाखेरि उनले भन्न खोजेको कुरा के हो भने थियान्सिया भन्छ चिनमा। 6 गोत्र थिए लिच्छवीमा, त्यसमध्ये वशिष्ठ थियो, कौण्डिन्य थियो, भारद्वाज थियो। र जब अजातशत्रुले आक्रमण गरेर वैशाली ध्वस्त गरे, धेरै मान्छेहरू भागेर जाँदा कोही मल्लपुरी गए, कोही चाहिँ वैदेह गए, कोही चाहिँ उता जहाँ भन्दाखेरि अंशुवर्मा भारद्वाज हुन्, उनी मल्लपुरीबाट काठमाडौँ आएका हुन्।
नमस्कार, भृकुटी पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो श्रृङ्खलामा हामी राजनीतिक दृष्टिकोण, विचार र चिन्तन बारे कुराकानी गर्छौँ। नेपालमा धेरै राजनीतिक दृष्टिकोण, सिद्धान्त र अभ्यासहरू अगाडि आए। तिनले कतिपय सन्दर्भमा परिणाम पनि दिए, कतिपय सन्दर्भमा ती एउटा सीमित घेरामा खुम्चिए अथवा नेपालको, नेपाली जनताको आर्थिक, सामाजिक, सांस्कृतिक दृष्टिकोण र गन्तव्य जे थियो त्यहाँसम्म पुर्याउन ती सक्षम भएनन्। कतिपय तिनको व्याख्याको सीमितताले या कतिपय त्यसलाई बोकेर हिँड्ने या त्यो विचार बोकेर हिँड्नेहरूको गलत कार्यशैलीले पनि यसो भयो भन्नेहरू पनि छन्। खैर, हिजोका जति पनि दृष्टिकोणहरू थिए, विचारहरू थिए ती एउटा इतिहासको रूपमा अथवा एउटा पठनीय सामग्रीका रूपमा छँदैछन्। तर नेपालको अहिलेको अवस्थालाई बोकेर आर्थिक विकास र समृद्धिसम्म पुग्नको लागि अब नवीन विचार र दृष्टिकोण चाहिन्छ भन्नेहरू पनि छन्। यही क्रममा अहिले सामाजिक नागरिकतन्त्रको पनि कहीँ कतै चर्चा हुन थालेको छ। के हो त यो सामाजिक नागरिकतन्त्र? यसको दृष्टिकोण के हो? यसको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आयामहरू के के हुन्? यसले नेपालका अहिलेका समस्याहरूलाई समाधान गर्दै त नेपाली जनताले चाहेको र नेपालको अहिलेको आवश्यकता अनुसारको गन्तव्यसम्म यो कसरी पुग्ने, यसले कसरी पुर्याउन सक्छ आदि विषयमा चर्चा गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सामाजिक नागरिक तन्त्रबारे व्याख्या विश्लेषण गर्दै आउनुभएका, एक तहसम्म भन्ने हो भने यसलाई सिर्जना गरेर यो तहसम्म ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, लेखक, चिन्तक, विश्लेषक र सामाजिक परिवर्तनका अभियन्ता प्राध्यापक डाक्टर युवराज संग्रौला हुनुहुन्छ। आज हामी उहाँसँग यो विषय र यससँग जोडिएका सन्दर्भहरू र यसका विविध पाटाहरूमा कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हजुर, यहाँले सामाजिक नागरिकतन्त्रको व्याख्या गर्दै आउनुभएको छ र हिजोदेखि नेपालको राजनीतिमा अभ्यासमा आएका, ल्याइएका ती कतिपय राजनीतिक सिद्धान्त, दृष्टिकोण र विचारहरूलाई एउटा अध्ययन गर्ने सामग्रीका रूपमा राख्न सकिन्छ अथवा त्यसलाई चाहिँ एउटा रिफरेन्सको रूपमा हेर्न त सकिन्छ। आज यहाँ जहाँसम्म आइयो त्यसका लागि धन्यवाद पनि दिन सकिन्छ, तर अब यहाँबाट अगाडि जान चाहिँ एउटा नवीन सोच, दृष्टिकोण र विचार चाहिन्छ भनेर यहाँले भन्दै आउनु भएको छ। त्यसको लागि सामाजिक नागरिकतन्त्र भन्नुभएको छ। के हो सामाजिक नागरिकतन्त्र?
एकदम एकदम महत्त्वपूर्ण कुरो यहाँले उठाउनुभयो। पहिलो कुरो मैले यसलाई कसरी अध्ययन गरेको छु भन्दाखेरि कुनै पनि सिद्धान्त, कुनै पनि दर्शन, कुनै पनि चिन्तनका कुराहरूको एउटा पक्ष हुन्छ, ती पूर्ण रूपमा गलत पनि हुँदैनन् र समयको सापेक्षतामा हेर्दाखेरि पूर्ण रूपमा तिनीहरूमा पूर्णता पनि हुँदैन र परिवर्तनको क्रममा तिनीहरूको पुनर्व्याख्या हुन्छ, तिनीहरूलाई पुनर्विश्लेषण गरिन्छ र तिनीहरूलाई एउटा फेरि नवीन आयाम पनि दिएर जानुपर्छ भन्दाखेरि मूल रूपमा लोकतन्त्र भनिएको, जसलाई अङ्ग्रेजीमा डेमोक्रेसी भनिएको छ, त्यो लोकतन्त्र भनेको यथार्थमा भन्दाखेरि राज्य व्यवस्थामा नागरिकहरूको सहभागिता पहिलो प्रश्न। दोस्रो कुरो, त्यो व्यवस्थाभित्र राजनीतिक एउटा प्रणालीभित्र, आर्थिक प्रणालीभित्र, सामाजिक प्रणालीभित्र जताततै सबै पक्षमा नागरिकको एउटा पूर्ण स्वतन्त्रता, स्वच्छन्दता होइन, पूर्ण स्वतन्त्रता र नागरिकको स्वतन्त्रता र सहभागितालाई सुनिश्चित गर्नका लागि राज्यले अभिभावकीय भूमिका खेल्दै नागरिकप्रति पूर्ण रूपमा उत्तरदायित्व हुनुपर्ने प्रश्न नै राजनीतिक दर्शन, सिद्धान्त र चिन्तनका विषयवस्तु हुन्। त्यसले गर्दा चाहे हामी पुँजीवाद पक्षधर राजनीतिक प्रणालीका व्याख्याता एडाम स्मिथको कुरा गरौँ या समाजवादी वितरण प्रणाली र समताको कुरा गर्ने मार्क्स र एङ्गेल्सको कुरा गरौँ वा सामाजिक समाजवादको वा प्रजातान्त्रिक समाजवादको कुरा गर्ने वा सोसियल डेमोक्रेसीको कुरा गर्ने बर्नस्टाइनको कुरा गरौँ वा स्वतन्त्रता सहितको मार्क्सवादी दृष्टिकोण र चिन्तनको कुरा गर्ने रोजा लक्जेमबर्गको कुरा गरौँ। अब रोबर्ट ओभनदेखि लिएर हर्बर्ट स्पेन्सरसम्मका र पूर्वतिर चिनिया दार्शनिक लाओजू जसले प्रकृतिवादको कुरा गर्छन्, राज्य प्रणालीमा नागरिक र राजा दुवै शिक्षित हुनुपर्छ र राजालाई दैव वा स्वर्गले शासनै नागरिकको कल्याणका लागि बनाएको हो। जब उसले त्यो छोड्छ उसको जनादेश सिद्धिन्छ। त्यसैले कुनै पनि व्यक्ति राजा हुँदाखेरि यो म्यान्डेट अफ हेभेनबाट आउँछ भन्ने एउटा मान्यता जसले एउटा आदर्श राज्यको परिकल्पना गर्छ, एउटा समन्यायिक, सम्यकपूर्ण र सद्भावपूर्ण राजनीतिक राज्य व्यवस्था र राज्य प्रणालीको कुरा गर्छ कन्फ्युसियसको सिद्धान्त, वा राजधर्मभित्र रहेर राजाको काम भनेको मन्त्रीहरूको सहयोग र पदाधिकारीहरूको सहयोगबाट निश्चित कर सङ्कलन गरेर राज्यको निर्माण गर्ने र जनताको कल्याण गर्ने सिद्धान्त भन्ने चाणक्यको कुरा गरौँ या विदुर नीतिको कुरा गरौँ, उनले राजाले कसरी जनतालाई खुसी पार्नुपर्छ भन्ने खालको कुरा गर्छन्। यी सबै चिन्तनको पछाडि केही न केही चिन्तन, केही न केही थट केही छ। यो चिजलाई हेर्दाखेरि पूर्व र पश्चिम दुवैतिरले भन्न खोजेको त्यो जुन लोकतन्त्र भन्ने शब्द हो, कसैले त्यसलाई लोकतन्त्र भने, कसैले त्यसलाई राजधर्म भने, कसैले त्यसलाई एउटा नागरिक तन्त्र भन्ने अर्थमा लिए, कसैले प्रजातन्त्र भने, कसैले रैती तन्त्र भने, अनेक अनेक तन्त्रहरू छन्। यी एब्सोल्युट छैनन्। तर मैले चाहिँ यहाँ भन्दाखेरि सामाजिक नागरिक तन्त्र भन्दा पहिलो कुरो त सामाजिक भन्दा यो सामुदायिक अर्थमा हो, यो समाजको संरचनागत ढाँचामा भनिएको होइन। यसलाई कम्युनिटरियन, सिभिक कम्युनिटरियन भन्ने सिद्धान्तमा, अर्थात् सामाजिक नागरिक तन्त्रको अङ्ग्रेजी ट्रान्सलेसन गर्दाखेरि त्यसलाई सिभिक कम्युनिटेरियन डेमोक्रेसी भनिन्छ। यस अर्थमा यो लोकतन्त्रको विरोधी सिद्धान्त होइन, यो लोकतन्त्रको उन्नत अवस्था हो। जसरी प्रजातन्त्रबाट लोकतन्त्र अझै उन्नत हो, रैतीबाट प्रजा अझै माथिको हो, दासबाट रैती माथिको हो, रैतीभन्दा प्रजा माथिको हो, प्रजाभन्दा माथि यो लोक त्यस अर्थमा अझै माथिको हो। तर प्रजामा पनि राजा महाराज वा अरू कुनै शक्ति छ अर्कोपट्टि, उसका मातहतमा नागरिक छ भन्ने बुझिन्छ। त्यसै गरी रैती त त्यो अर्ध स्वतन्त्र मान्छे मात्रै हो, उसको सामन्त छ ऊभन्दा माथि जसले उसलाई निर्देशित गर्छ भन्ने बुझिन्छ। त्योभन्दा माथितिर लोक आइसकेपछि लोकको अर्कोपट्टि पनि कोही न कोही कुलीन छ जसले राज्य सत्तामा खास प्रिभिलेज प्राप्त गर्छ भन्ने बुझिन्छ।
र त्यस अर्थमा नागरिकतन्त्रको सिद्धान्तले राज्य प्रणालीमा नागरिकको सर्वोच्चताको स्थापना गर्छ। त्यसकारण पहिलो हो।
भनेपछि नागरिक नै पहिलो
यसमा दुईटा तिनवटा हाम्रा ऐतिहासिक सिद्धान्तहरू छन्। जस्तो पहिलो सिद्धान्त त हाम्रो ऋग्वेददेखि लिएर अथर्ववेद, यो शतपथ ब्राह्मण भन्छ, त्यस्तै अन्य उपनिषदहरूले पनि के भन्छन् भनेर भन्दाखेरि मानिसहरू जन्मिँदा वा मानिसहरू सामान्यतया असल जन्मिन्छन्, मानिसहरूमा सद्गुण हुन्छ, मानिसहरू विवेकशील हुन्छन्, तर परिस्थितिले उनीहरूलाई बेमान, एभिल, दुष्ट वा लोभी वा स्वार्थ बनाउँछ। भनेपछि मानिस किन खराब हुन्छ भन्दाखेरि ऊ जन्मिँदैखेरि उसको दिमागमा ऊ गलत भएर उसको ब्रेन, उसको तत्त्व, उसको त्यसले होइन, उसलाई परिस्थितिले त्यतापट्टि लान्छ भन्छ। त्यसलाई इस्लामिक दार्शनिक इब्न सिना उनी के भन्छन् भने मान्छे त जन्मिँदाखेरि एउटा खाली पार्टी जस्तो जन्मिन्छ, अक्षर त त्यहाँ त्यसपछि लेखिने हो पनि भन्छन्। यही मान्यताबाट ऋग्वेदले उठाएको त्यो मानिस राम्रो हुन्छ भन्ने कुरा त्यो शतपथ ब्राह्मणमा पनि यही भन्छ, वैशालीको राज्य व्यवस्थामा पनि यही भन्छ र शाक्यहरूले गौतम बुद्धको जुन देश हो कपिलवस्तु, त्यो शाक्यहरूले पनि सामान्यतया मान्छे इमान्दार, राम्रो, गुणी हुन्छ, तर परिस्थितिले उसलाई बैगुनी बनाउँछ, गरिब बनाउँछ, लोभी बनाउँछ भन्छन्। उतापट्टि चिनिया दार्शनिक मन्सियसले, जो कन्फ्युसियनवादी हुन्, उनी के भन्छन् भन्दाखेरि मान्छे राम्रो जन्मिन्छ, उसले के गर्ने कुरा हो भन्ने कुरो सामान्यतः प्रकृतिबाटै उसले बुझ्छ, के ठिक के बेठिक भन्ने कुरो। उसलाई धेरै कुरा बुद्धि सिकाइरहनु पर्दैन, किनभने त्यो इभोल्भ, उद्विकास भएर आउँदै बुद्धिमानी भएर आएको छ, त्यसकारण बाँदरबाट पृथक हुन्छ। चार्ल्स डार्विनको थ्योरी पनि त्यही हो। यो भन्दै उनी के भन्छन् भने प्राथमिक आधार भनेको राष्ट्रको जनता हो, त्योभन्दा मास्तिर खेती हो, एग्रिकल्चर हो, त्योभन्दा मास्तिर मात्रै राजा भन्दाखेरि सम्राटको स्थान तेस्रो हो, कृषि र किसानको यो स्थान दोस्रो हो र आम नागरिकको स्थान चाहिँ पहिलो हो। भनेको मतलब नागरिक नभई राज्य बन्दैन, नागरिक नहुँदा पनि राष्ट्र हुनसक्छ, भनौँ के अरे सम्राट वा साम्राज्य राजा नहुँदा पनि राष्ट्र बन्न सक्छ, तर नागरिक बेगर चाहिँ राष्ट्र बन्दैन भन्ने थ्योरी र चाणक्यको थ्योरी पनि यही थ्योरी
भनेपछि राजा अथवा सम्राट हुँदाखेरि पनि नागरिकतन्त्रको परिकल्पना चाहिँ हुन सक्दो रहेछ।
हुनसक्छ। त्यसैले राजधर्म भने त्यही हो। यो सबै चिज हेरिसकेपछि अब लोकतन्त्रको अवस्थामा हामी छौँ। यो लोकतन्त्र मूलत यसमा एउटा खराबी के छ भन्दाखेरि यो दलतन्त्रमा परिणत हुन सक्ने एउटा खतरा हुन्छ। यो सहजै रूपमा दलतन्त्रमा परिणत हुन्छ भनेपछि दलतन्त्रलाई निषेध गर्ने र नागरिकको चाहना, अघि मन्सियस र चाणक्यले भने जस्तो नागरिकको चाहना अनुसारको राज्य प्रणाली सञ्चालन गर्ने हो भने मन्सियसले भनेको नागरिक जनताको यो राष्ट्रको आधार हो, अनि चाणक्यको राजधर्म अनुसार राजा सेवक हो भन्ने दुई कुराले हेर्दा दुइटैले के देखाए भन्दाखेरि देश चाहिँ यथार्थमा नागरिकको हो। त्यो नागरिक भने सामान्य कुलीनको अर्कोतिरको लोक मात्रै होइन, प्रजा मात्रै होइन, रैती पनि होइन, र उसलाई नागरिक केले बनाउँछ त भन्दा तिनवटा तत्त्वले बनाउँछ। एउटा, ऊ पूर्ण स्वतन्त्र छ, आफ्नो समाजमा आफ्नो विचार बोल्न पाउँछ, यो ठिक र यो बेठिक भन्न पाउँछ, मन परेको मान्छेसँग विवाह गर्न पाउँछ, मन परेको व्यवसाय गर्न पाउँछ, र ऊ म कसरी बाँच्छु भन्ने उसको जीवनको प्रवृत्ति र प्रणाली दुइटै आफूले निर्धारण गर्छ। त्यसमा राज्यले डिक्टेट गर्न पाउँदैन, त इन्जिनियर हो, त डक्टर हो, त खा, त नखा, त यो खा यो नखा भन्ने उसले भन्न पाउँदैन। त्यो एउटा चाहिँ पूर्ण स्वतन्त्रताको कुरा हो। एउटा वृत्त निर्माण हुन्छ, त्यो वृत्तभित्र ऊ स्वतन्त्र छ, जस्तो अपराध गर्न ऊ स्वतन्त्र छैन। यसलाई उदाहरण लिँदाखेरि एउटा बोतलभित्र हामीले एउटा झिँगालाई हाल्यौँ भने त्यो बोतलभित्र जहाँसुकै त्यो झिँगा जान पाउँछ। उसले गर्न नपाउने के हो? त्यो माथि बोतलको बिर्कोको मुखभन्दा बाहिरपट्टि आउन पाउँदैन। भनेपछि उसले शोषण गर्न पाउँदैन, अरूमाथि अत्याचार गर्न पाउँदैन, अपराध गर्न पाउँदैन, एक्लै मात्रै बाँच्छु भन्ने एउटा स्वच्छन्दतावादी एउटा हिप्पीवादी सोच राख्न पाउँदैन, ऊ सृजना गर्न सक्छ, रचनात्मक हुनुपर्छ भन्ने अर्थमा ती बाँकी कुरा उसका पूर्ण स्वतन्त्र हुन्, ती राज्यले दिया होइनन्। उसका यो एउटा उद्विकासको क्रममा मानव हुँदाखेरि उसले विकास गरेर ल्याएका आफ्ना निधि हुन्, आफ्ना निजी हुन्। एउटा त स्वतन्त्रता। दोस्रो कुरो, राज्य प्रणाली र विकास प्रणालीको कुरा गर्दाखेरि राज्यले विकासका योजना र गतिविधि गर्दाखेरि पूर्ण रूपमा नागरिक त्यसको सहभागी हुन्छ। जस्तो हाम्रो टोलको बाटो पिच गर्नु पर्यो भने त्यो बाटो पिच कत्रो गर्ने, कसरी गर्ने भन्ने कुराको नियन्त्रण त्यो स्वयं त्यो टोलवासीले गर्छ। उसको टोलको स्कुल कसरी सञ्चालन गर्ने भन्ने कुरा व्यवस्थापन समितिमा आफै बस्छ र उसले सञ्चालन गर्छ। टोलको अस्पताल उसले सञ्चालन गर्छ, टोलको सफाइ उसले गर्छ भन्दाखेरि उसको विकासमा पूर्ण समानता छ र एउटा सहभागिता हुन्छ। दोस्रो, राजनैतिक प्रणालीमा ऊ कानुन बनाउने प्रक्रियामा संलग्न हुन्छ, कानुनको कार्यान्वयनमा संलग्न हुन्छ, अनि उसले एउटा जनमत निर्माण गर्छ, त्यो जनमतबाट उसले राजनीतिक व्यवस्थालाई परिवर्तन गर्छ। ऊ मन्त्री हुन्छ, ऊ मेयर हुन्छ, ऊ प्रधानमन्त्री हुन्छ, ऊ सबै थोक हुन्छ। राजनीतिक प्रणालीमा ऊ स्वेच्छाले संलग्न हुन्छ, राजनीतिक पार्टी बनाउँछ, राजनीतिक पार्टीको चिन्तन बनाउँछ। यो सबै कुरा गर्दाखेरि राजनीतिक प्रणाली र विकास प्रणाली दुइटैको ऊ नायक हो, ऊ रिसिपिएन्ट होइन।
भनेको राजनीतिक दलको अस्तित्व चाहिँ कहाँ रहन्छ?
म आउँछु त्यहाँनिर, अब यहीँनिर आउनु लागेको छु। अर्थात् यहाँ हामीले आम नागरिकले बुझ्नुपर्ने कुरो के हो भने नागरिक रिसिपिएन्ट वा प्राप्त गर्ने होइन, नागरिकले चाहिँ शक्ति शासन गर्ने व्यक्तिलाई दिने हो। जस्तो राजाले शासन गर्ने शक्ति नागरिकले दिन्छ, प्रधानमन्त्रीले शासन गर्ने शक्ति नागरिकले दिन्छ। भनेको मतलब नागरिक गिभर हो, ऊ रिसिपिएन्ट होइन, ऊ दाता हो, ऊ चाहिँ प्राप्त गर्ने व्यक्ति होइन। र यो सहभागिताको एउटा अन्तिम चरण हो। अहिले म उदाहरणबाट केही कुरा प्रस्तुत गर्छु। र तेस्रो कुरो, यदि ऊ सहभागी हो भने कतिपय नागरिकहरू राज्य सत्तामा प्रशासनका लागि पुगेका हुन्छन्, कतिपय नागरिकहरू कृषक हुन्छन्, कतिपय नागरिकहरू शिक्षक हुन्छन्, कोही बाटो बनाउने इन्जिनियर हुन्छ। भनेपछि एउटा प्रधानमन्त्री बन्न पुगेको नागरिक र एउटा कृषि गर्ने नागरिक समान हुन्, समान, एकदम बराबर हुन्। त्यही कारणले त्यो किसानले उसलाई प्रधानमन्त्री बनाएको हो, त्यो प्रधानमन्त्री मालिक होइन। त्यसकारण त्यो जुन प्रधानमन्त्री हो वा राजा हो, जोसुकै होस्, हिजो र आजको कुरो गर्दा त्यो प्रधानमन्त्री पूर्ण रूपमा त्यो किसानप्रति उत्तरदायी छ। भनेपछि राज्यका प्रशासक र शासकहरूको एउटा एब्सोल्युट एकाउन्टेबिलिटी वा रेस्पोन्सिबिलिटी, उत्तरदायित्व, नागरिकको राजनीतिक प्रणाली र यो विकास प्रणालीको पूर्ण सहभागिता र त्यो सहभागिताको लागि उसको म नागरिक हुँ भन्ने एउटा पूर्ण स्वतन्त्रता, तिनवटा चिज जब पूर्ण हुन्छ एउटा लोकतान्त्रिक व्यवस्थाभित्र, त्यो लोकतन्त्र नागरिकतन्त्रमा परिणत हुन्छ। अब यसो गर्दाखेरि यो नागरिकतन्त्र कसरी अगाडि बढ्छ भन्दा यसको बेसिक नेचर, यसको आधारभूत नेचर भनेको के हो भन्दाखेरि यो सामुदायिक हुन्छ। यो व्यक्ति स्वतन्त्र हुन्छ, तर एउटा व्यक्तिले निर्णय गर्दैन, त्यो हरेक निर्णय सामुदायिक हुन्छ र नेतृत्व सामूहिक हुन्छ। सामुदायिक भएको हुनाले नै यसलाई के भन्दाखेरि कम्युनिटेरियन, सिभिक कम्युनिटेरियन डेमोक्रेसी भनिएको कारण यही हो अङ्ग्रेजीमा। र त्यसलाई त्यहाँ सामाजिक भन्ने कुरो हाम्रो बोलीचालीमा भएको कुराले सामाजिक भनिए पनि त्यसको अर्थ चाहिँ यथार्थमा सामुदायिक, कलेक्टिभिजम अर्थात् कलेक्टिभ डिसिजन गर्ने एउटा चिज हो। अब यसले गर्दाखेरि यसको मूल रूपमा राज्यको प्रणाली हो, तर यसको चिन्तन कसरी आउँछ, यसको सिद्धान्त के आउँछ भन्दाखेरि पहिलो कुरो सामाजिक वा सामुदायिक नागरिक तन्त्रले एउटा प्रपोजिसन, एउटा प्रस्तावना के प्रस्तुत गर्छ भन्दाखेरि यसले भन्छ हरेक राज्यको राजनैतिक प्रणाली जुनसुकै सिद्धान्त र थटबाट आए पनि, चाहे त्यो मार्क्सवादी दृष्टिकोणबाट आओस्, चाहे त्यो पुँजीवादी दृष्टिकोणबाट आओस्, चाहे त्यो सामाजिक लोकतन्त्र, सामाजिक प्रजातन्त्र जेसुकै भनेर आए पनि त्यसले आधारित हुने वस्तु भनेको त्यो देशको ऐतिहासिक सिद्धान्त, लामो समयदेखि विकास भएर आएको ऐतिहासिक सिद्धान्त एक, दोस्रो कुरो त्यसको सांस्कृतिक पृष्ठभूमि र तेस्रो कुरो त्यसका सभ्यताका मूल्यहरूमा नै त्यो उम्रिन्छ। भनेको मतलब बिउ चाहिँ अमेरिकामा फलेको हुनसक्छ गहुँ, वा रसिया वा चाइनामा फलेको हुनसक्छ। तर त्यसलाई हामीले त्यो बिउ उमार्न माटो पनि त्यहाँबाट ल्याउँदैनौँ, माटो चाहिँ नेपालको हुन्छ र त्यो माटो गमलामा हालेर हामीले उता उता के अरे उब्जाउँदाखेरि त्यो ल्याइएको बिउको जुन प्रकृति हो, त्यो प्रकृति त्यो माटो अनुसार र त्यो माटोमा भएको पिएच भनौँ न त्यसको तत्त्व र बाहिरपट्टिको हावापानीले त्यो बोटको आकृति र फलको रस वा स्वादमा पनि परिवर्तन हुन्छ। त्यसकारण कुनै पनि देशमा कुनै पनि विज्ञले बनाएको कुनै पनि राजनीतिक सिद्धान्त, चाहे मार्क्सले बनाएको होस्, चाहे एडाम स्मिथले बनाएको होस्, जोसुकैले बनाएको होस्, त्यो एक्ज्याक्टली त्यो माटोबाट यो माटोमा परिणत गर्न सकिँदैन। अर्थात् अमेरिकामा फल्ने स्याउ र त्यही बिउ नेपालमा फल्ने स्याउको बिचको टेस्ट डिफ्रेन्ट हुन्छ र यसको मतलब के हो भने त्यो बिउलाई नेपाली माटोमा नेपालीकृत गर्नु आवश्यक छ, नेपालको हावा र वातावरणमा त्यसलाई कृत गर्नु आवश्यक छ भन्ने सिद्धान्तमा क्युबाले मार्क्सवादी राजनीतिलाई क्युबाको चिनीको व्यवसायसँग लगेर जोड्यो, उखु खेतीसँग लगेर जोड्यो, किनभने त्यहाँ त उद्योग थिएन, त्यहाँको जम्मा खेती के थियो? उखु थियो, उखुबाट चिनी बनाउँथ्यो। भनेपछि उसको मार्क्सवादी चिन्तनलाई सोच्ने सम्पूर्ण कायदा नै उसको उखुको खेती, उखुको खेती गर्नेहरूका घर, त्यो सोच त्यहीँनिर त्यसलाई क्युबीकरण गरियो। भियतनाम कहिले चिनबाट प्रशासित भयो, कहिले स्वतन्त्र रह्यो र कहिले कहिले भियतनाममा दक्षिण एसियाको महाराज सम्राटहरूले पनि आक्रमण गरे र केही समय यताका शासकहरू पनि गएर त्यहाँ शासन गरेका छ। त्यहाँ बुद्धिज्म पनि गयो। अर्को उनीहरूको मौलिक पनि थियो भन्दाखेरि भियतनामको गर्मी भूमि, धान आश्चर्य फल्ने भूमि र उता चिनसँगको संयुक्तता र दक्षिण एसिया दुइटैको संयुक्तताले गर्दाखेरि एउटा मिश्रित बनेको जुन संस्कृति र सभ्यता थियो, त्यो भियतनामी सभ्यता, उनीहरूले मार्क्सवादलाई भियतनामी सिद्धान्त अनुसार त्यसलाई ढाले र भियतनामको मुक्तिको आन्दोलन जुन होचिमिनले गरे, त्यो आन्दोलन अमेरिकासँग लड्दाखेरि चिनियाहरूले लडेको जुन आन्दोलन थियो, चिनियाहरूको लडाइँको पद्धति र प्रवृत्ति र भियतनामको लडाइँ र प्रवृत्ति नै फरक पृथक थियो। भियतनामीहरू किसान पनि थिए, लडाकु पनि थिए, तर चिनमा यो गृहयुद्धमा उनीहरू त पूर्ण रूपमा ड्रेस लगाएका सेना थिए र सेनाकै रूपमा लड्थे। भियतनाममा जब अमेरिकनहरू बन्दुक बोकेर आउँथे, किसानहरू बन्दुक बोकेर घात हालेर ठोक्थे अनि यसरी जिते। तर चाइनामा त 1949मा त 40 लाख सेना बनिसकेको थियो। त भियतनाममा कति सेना थियो भन्दाखेरि 7 करोड थियो। सबै जनता, महिला पुरुष बाबु आमा सबै सेना थियो। अब उनीहरूको त्यो ड्रेस लाउने सेना त ब्याराकको हुने सानो थियो भनेपछि त्यहाँको सोच अनुसार नै त्यहाँको युद्ध पनि भयो। क्युबाको त्यस्तै भयो। क्युबामा त 200 जनाले मान्छे जोड्दै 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 एउटा चाहिँ के भने माथिबाट बगेर आएको खोलो जोड्दै जोड्दै एउटा ठुलो खोलो भए जस्तो आन्दोलन बनाएको। अब त्यसो गर्ने हो भने नेपालीहरूको सोच र संस्कृतिबाट हेर्दा 6-6वटा हाम्रा सभ्यता छन्। एउटा सभ्यता हामीले भोटबाट पनि ल्याएको सभ्यता पनि छ, 7-7वटा सभ्यताबाट प्रभावित मान्छे छ भने सामाजिक वा सामुदायिक नागरिक तन्त्रले के भन्छ भने नेपालको एउटा एकीकृत सांस्कृतिक परम्परा छ, मानिसका आफ्ना संस्कृति र के अरे शास्त्रहरू छन्, तर मिलेरै नेपालको रूपमा उनीहरूले नेपालको एउटा संस्कृति पनि निर्माण गरेका छ। त्यो सांस्कृतिक आधारमा नेपालको मार्क्सवाद ल्याए पनि त्यसमा त्यो जगमा बस्नु पर्यो, अनि पुँजीवाद नै भनौँ न उदारवाद नै ल्याए पनि त्यो जगमा बस्नु पर्यो। भन्दाखेरि दोस्रो कुरो हामीसँग सभ्यताको पृथकता छ, बहुसभ्यता छ हाम्रोमा। त्यो सबै सभ्यतालाई समेट्न सक्ने खालको सिद्धान्त हुनु पर्यो भने दार्शनिक पृष्ठभूमि र एउटा सांस्कृतिक दर्शनको कुरो गर्दा हामीसँग बौद्ध दर्शन छ, हामीसँग वैदिक दर्शन छ र हामीसँग मुन्दुम दर्शन छ र पश्चिमपट्टि हाम्रो यीभन्दा धेरै पृथक होइन मस्ट दर्शन पनि छ। यो चार चारवटा दर्शन छन् भनेपछि यिनीहरूबाट हाम्रो संस्कृति बनिएको छ, यिनीहरूबाट हाम्रो ऐतिहासिक सिद्धान्तहरू बनिएका छन् भने मार्क्सवाद रोप्दा पनि यी सांस्कृतिकरण हुनु आवश्यक छ, पुँजीवाद उदारवादलाई लाग्दा पनि यो जोड्नु, सामाजिक प्रजातन्त्रको कुरा गर्ने हो भने पनि यी जोडिनुपर्छ भन्ने कुरामा सामाजिक नागरिक तन्त्रले अब दुईटा कुरा भन्छ। एक, सामाजिक नागरिक तन्त्रको राज्यको दृष्टिकोणबाट लक्ष्य नागरिक सर्वोच्चता कायम गर्नु हो। सामाजिक नागरिक तन्त्रले सिद्धान्तको जग निर्माण गर्दाखेरि सभ्यता र संस्कृतिमा सामाजिक विज्ञानले निर्माण गरेका कतिपय विकसित सिद्धान्तहरूलाई जोड्दै आधार तयार गर्नु हो भन्ने अर्थमा सामाजिक नागरिकतन्त्र राज्य प्रणालीको एउटा मोडल सिर्जना गर्ने, लोकतन्त्रको उन्नत स्वरूप र नागरिकलाई सर्वोच्चता प्रदान गर्ने एउटा नयाँ राजनैतिक सोच हो।
उसो भए यो नागरिकतन्त्र मौलिक हो कि अथवा मौलिक भन्दा अलिकति बाहिर पनि, तर यहाँ त्यसलाई चाहिँ व्याख्या विश्लेषण या लागू गर्दा अघि यहाँले भने जस्तै यहाँको माटो, हावापानी, संस्कृति, सभ्यताको जगमा चाहिँ उभिने हो।
यो मौलिक यो उम्रिन्छ, हो, यो उब्रिन्छ, त्यहाँ उभिने हो। तर अब अहिलेको दुनियाँमा समग्र निरपेक्षता वा सापेक्षता दुवै हुँदैन। मार्क्सवाद असफल हो पूर्ण रूपमा होइन, चीनमा सफल छ। त मार्क्सवाद फेरि इस्ट युरोपमा किन भएन त सफल भन्दा त्यसको पनि सापेक्षता छ, यो पूर्ण निरपेक्ष पनि होइन। तर कतिपय सिद्धान्तहरू छन् जो पूर्वमा विकसित भए, जो पश्चिममा विकसित भए, ती सिद्धान्तहरू एउटा बोधको रूपमा, एउटा सर्वमान्य सिद्धान्तको रूपमा विकसित भएका कुरा कतिपय ती सिद्धान्तहरू हाम्रोमा पनि प्रयोग हुन्छन् र हामीले बनाएका सिद्धान्त त्यहाँ पनि प्रयोग हुन्छन् भन्ने अर्थमा हेर्दाखेरि के कम्प्लिटली मार्क्सवादी चिन्तनलाई त्याग्नुपर्छ त भन्दाखेरि मार्क्सवादी चिन्तनका समग्र कुराहरूलाई त्याग्न पर्दैन, किनभने मार्क्सवादका दुईटा डाइमेन्सन छन्, एउटा अर्थतन्त्र, एउटा समाजशास्त्र। सामाजिक वा समाजशास्त्रीय दृष्टिकोणबाट भन्ने हो भने मार्क्सवाद भनेको एउटा टर्च हो, त्यहाँभित्र ब्याट्री छन्, त्यो बल्छ, त्यो बलेर हामी जुन चिजहरू खोज्छौँ नि अँध्यारोमा, त्यस्तै मार्क्सवादले के सहयोग गर्छ त हरेक समाजलाई, हरेक समाजका विज्ञलाई, चाहे त्यो इस्लामिक होस् वा नन इस्लामिक होस् वा त्यो वैदिक होस् वा चिनिया होस्, त्यसले उसको समाजभित्र कस्ता खालका वर्गहरू छन्, आर्थिक वर्गहरू छन् र ती आर्थिक वर्गहरूको बिचको सम्बन्ध कस्तो छ र त्यो वर्गहरूको सम्बन्धमा कुन वर्ग चाहिँ गतिशील र क्रियाशील छ, कुन वर्ग चाहिँ गतिशील र क्रियाशील छैन, कुन वर्ग चाहिँ शोषक खालको छ र कुन वर्ग चाहिँ बढी मानवीय खालको छ भन्ने कुरा त त्यसले हामीलाई हेर्न सिकाउँछ, त्यसलाई पूर्ण रूपमा इन्कार गर्नु आवश्यक छैन। अब एडाम स्मिथको उदारवादी पुँजीवादको कुरा गरौँ, उदारवाद आधारित भएको पुँजीवादलाई हेरौँ। एडाम स्मिथ के भन्छन् भन्दाखेरि वस्तु उत्पादन गरेपछि पैसाले वा पुँजीले वस्तु उत्पादन गरेपछि मुनाफा कमाउँछ। त्यो मुनाफा सहितको जुन नाफा हो त्यो नाफा फेरि समाजमा लगानी हुन्छ, फेरि समाजमा त्यसलाई चाहिँ प्रयोग गरिन्छ अनि पुँजीको वृद्धि हुन्छ। वृद्धि भएको पुँजी फेरि वस्तु उत्पादनमा जान्छ, फेरि वस्तु उत्पादन भएर आउँदा त्यसले अझ बढी मुनाफा कायम गर्छ। भनेपछि पुँजीले वस्तु उत्पादन गर्दै मुनाफा आर्जन गर्दै जान्छ र यो मुनाफा आर्जन गर्ने जुन पुँजीवादी वस्तु उत्पादन प्रणाली हो त्यो प्रणालीमा चाहिँ दुई खालका शक्तिहरूको सम्मिश्रण हुन्छ। एउटा पुँजी लगानी गर्ने व्यक्ति हुन्छ, अर्को श्रम लगानी गर्ने व्यक्ति हुन्छ। अब मार्क्सवादले भन्यो पुँजी र श्रम लगानी हुन्छ भन्ने कुरामा मार्क्स पनि एङ्गल्स पनि सहमत हुन्, तर पुँजी र यो पुँजीपति पुँजी र श्रमको लगानी हुँदाखेरि त्यसले जुन एउटा सरप्लस भएर त्यो उग्रिएको जुन नाफा गर्छ नि, त्यो उग्रिएको नाफा त्यसले त कमाउँदै जाँदा उग्रिँदै जान्छ। त्यो उग्रिएको चिज मजदुरलाई र वा श्रमिकलाई जानुपर्छ भन्ने मार्क्सवादी दृष्टिकोण हो। एडाम स्मिथको पुँजीवादी दृष्टिकोणले के भन्छ भने त्यो उग्रिएको नाफा चाहिँ पुँजीपतिलाई जानुपर्छ, किनभने उसले जति बढी पुँजी पायो त्यति नै बढी लगानी गर्छ, उति नै बढी जब क्रिएट गर्छ भन्छ एडाम स्मिथले। मार्क्सले के भन्छन् भन्दाखेरि एङ्गेल्स र मार्क्सको भनाइ के हो भने त्यो सरप्लस मजदुरमा जानुपर्छ, श्रमिकमा जानुपर्छ। उनीहरू जति बढी धनी हुँदै जान्छन् उति नै बढी उनीहरूमा व्यवस्थापकीय क्षमता पनि विकास भएर जान्छ र उनीहरू भोलि त्यो उत्पादनको जुन स्रोत हो नि उद्योग, उद्योगमै उनीहरू व्यवस्थापक पनि भएर जाँदा समता जन्मिन्छ। अनि यतापट्टि एडाम स्मिथको भनाइ के भने त्यो समता सम्भवै छैन, एक थरीले काम गर्ने हो, एक थरीले लगानी गर्ने हो। भनेपछि वस्तु उत्पादनको कुरो गर्दा सामाजिक नागरिक तन्त्रले पुँजीवादलाई इन्कार गर्न सक्दैन। यसले विरोध के गर्छ भन्दाखेरि पैसाले पैसा उत्पादन गर्ने र सम्पत्ति सीमित व्यक्तिहरूमा केन्द्रित गर्ने र त्यो सीमित व्यक्तिहरूले केन्द्रित गरेको पुँजीको प्रयोग राजनीतिमा गर्ने र राजनीतिलाई आफ्नो पकडमा लिएर नीतिगत भ्रष्टाचार गर्ने र आम मानिसहरूलाई गरिब बनाउने र आम मानिसको रगत चुस्ने जुन एउटा विकृत नवउदारवादी र एउटा भ्रष्ट पुँजीवादको नागरिकतन्त्रले ठाडो इन्कार गर्छ। तर वस्तु उत्पादन गर्ने जुन पुँजीवाद हो, वस्तु उत्पादन गरेर मुनाफाबाट समाजलाई धनी बनाउँदै गएन भने त समाजमा त आउँदै आउँदैन नि त।
भनेपछि अलिकति वामपन्थी विचारधारा नजिक छ।
समतामूलक छ होइन। यसले के भन्छ भन्दाखेरि वामपन्थी विचारधारामा यसले वामपन्थी र पुँजीवादी भन्नुभन्दा पनि यसले के गर्छ भन्दाखेरि समाजवादी चिन्तन भनेको यो अवसर र स्रोतहरूको वितरण प्रणाली हो। वस्तु पुँजीवादी पुँजीवाद भनेको वस्तु उत्पादन गरेर मुनाफा आर्जन गर्ने प्रणाली हो। सामाजिक वितरण प्रणालीलाई सहज, समृद्ध र व्यापक बनाउनको लागि पहिला वस्तु उत्पादन आवश्यक छ, वस्तु उत्पादनबाट मुनाफा गर्नुपर्छ भन्दाखेरि यसले के भन्छ भने वस्तु उत्पादन जुन वस्तु उत्पादन पुँजीवाद हो, वस्तु उत्पादन पुँजीवादबाट बिस्तारै वस्तुहरूबाट कमाएको सम्पत्ति र धनलाई समाजमा समान रूपले विस्तृत गर्दै यो वितरण गर्दै सामाजिक वा सामुदायिक समतावादमा जाऊ। त्यो समता अन्तिम यसको उद्देश्य समतावाद हो। अब त्यो समतावादलाई समाजवाद कसैले भन्छ भने त्यसमा पनि आपत्ति मान्नुपर्ने कुरा छैन। त्यो समतावाद भनेको समतावादै हो भन्ने भने त्यसमा पनि आपत्ति मान्नुपर्ने कुरा छैन। तर म कहाँनिर समस्या देखिरहेको छु धेरै नेपालमा आफूलाई वामपन्थी राजनीति भन्नेहरूको भन्दाखेरि यो शब्दको परिभाषामा गल्ती छ क्या। इजमको अगाडि समाजवादको अङ्ग्रेजी शब्द त सोसियल हो नि त। सोसियलिजम भनेपछि प्रक्रियालाई सामाजिकरण कुरा गर्ने कुरा हो त्यो त। भने त्यहाँ त सिद्धान्त छैन, त्यो त वितरणको प्रणाली एउटा प्रक्रिया हो। यदि जुन शब्द समाजवाद भन्ने शब्द आज नेपालीमा प्रयोग गरिराखिएको छ, यदि त्यो शब्द नै सिद्धान्त हो भने त त्यसलाई के गर्नु पर्थ्यो? सोसाइटिजम पो भन्नु पर्थ्यो त। भनेपछि त्यहाँ त सोसियलिजमले त उत्पादन प्रणाली र डिस्ट्रिब्युसन प्रणाली, उत्पादन प्रणालीबाट आएको जुन मुनाफा हो र वा सम्पत्ति हो त्यसलाई वितरण प्रणालीमा सोसियलाइज गर्ने सामाजिकीकरणवाद पो हो त त्यो त। भन्दाखेरि नागरिक तन्त्रले के भन्छ भने पुँजीबाट वस्तु उत्पादन गरिएर समाजले कमाएको जुन समृद्धि हुन्छ, अवसर हुन्छ, त्यसलाई सामाजिकरण गर्नुपर्छ। त्यसकारण त्यो नागरिक तन्त्रले विश्वास गरेको वाद सामाजिकरणवाद हो। त्यसकारण यो वामपन्थी होइन। तर सामाजिकरणलाई नै यदि वामपन्थी भन्छन् भने त्यो भन्दा आपत्ति होइन, तर वामपन्थी शब्दप्रति मेरो आपत्ति छ। वामपन्थी शब्द सांस्कृतिक र सभ्यताले अस्वीकार गरेको शब्द हो नेपाली समाजमा। किन भन्दाखेरि वाम भन्ने शब्दको अर्थ हुन्छ देब्रे। देब्रे भनेको यो उल्टो हो, हाम्रोमा सुल्टो होइन। अनि दाहिने चल्छ, यसले त दिशा धुनेदेखि लिएर देब्रेले पानी दिनु हुने नहुनेदेखि लिएर देब्रेले नमस्कार अब भनौँ न ग्रिटिङ्स गर्नु नहुने जति लिएर देब्रे त हात मिलाइँदैन नि त।
हामी कहाँ त दाहिने चल्छ,
देब्रे हात कसैले दियो भनेदेखि त्यो त अपमान हुन्छ। भनेपछि तपाईँ आफूलाई वामपन्थी भन्नुहुन्छ तर कम्युनिस्टहरू संसारका सर्वश्रेष्ठ राजनीतिक र सबै राजनीतिक हुन् भन्छ भने तपाईँ कसरी देब्रे हात आफूलाई देब्रे भन्नुहुन्छ त?
त्यो कर पर्दैन भन्छौँ नि हामी, होइन?
भनेपछि
देब्रेबाट मेरो कर पर्दैन भन्छ।
कर पर्दैन। अर्को एउटा कुरा देब्रे हो, उल्टो हो, त्यसकारण देब्रेलाई आज होइन के अरे सभ्यता विकास भएका मितिदेखि देब्रे अछुत हो भन्ने अर्थमा हामीले प्रयोग गरेपछि एकातिर भन्नुहुन्छ म प्रगतिशील राजनीति हुँ, अर्कोतिर भन्नुहुन्छ म देब्रे हुँ। अनि मान्छेले के ठान्छ भने देब्रेलाई घृणा गरिरहेपछि म वामपन्थी हुँ, देब्रेवादी हुँ भन्ने बित्तिकै मान्छेले यो त गतिलो होइन रहेछ भन्छ एकातिर। अर्कोतिर तपाईँ प्रगतिशील हो भन्नुहुन्छ तर तपाईँले समाजवादी वा कम्युनिस्ट राजनीति चाहिँ हुँदा खानेको राजनीति हो भनेर प्रोलिटरिएटलाई हुँदा खाने भनिदिनु पर्नेमा तपाईँले सर्वहारा भनिदिनु भयो। अनि त्यो सर्वहारा भनेपछि के भयो? सबै थोक खाने भनेपछि कुहिएको पनि खाने, फल पनि खाने, भात पनि खाने, के अरे मौका परे आची पनि खाने भन्ने अर्थमा सर्वहारालाई लिन्छ नि त हाम्रो समाजले त। भनेपछि थुक्क सर्वहारा, कहिले कहिले हामी त्यो अलिकति मन नपर्ने चिज खायौँ भने बाहुनहरूमा भनौँ न, बाहुनहरूले जाँड खायो भने यो मोरो सर्वहारा भन्छन् नि त, त्यो खानु नहुने भन्ने अर्थमा प्रतिबन्धित चिज पनि खाने सर्वहारा।
भनेपछि ड्रग पनि खाने सर्वहारा भन्दाखेरि एकातिर प्रगतिशील राजनीतिको मार्क्सवादी हुँ भन्नुहुन्छ, अर्कोतिर फेरि तपाईँ सर्वहारा भन्नुहुन्छ, सांस्कृतिक र सभ्यताले त्यसलाई स्वीकारेन। त्यसकारण मार्क्सवादलाई वामपन्थी भन्ने र मार्क्सवादलाई सर्वहारा भन्ने नै नेपालका कम्युनिस्ट भन्नेहरूले गरेको आजसम्मको सबैभन्दा ठुलो गल्ती हो, जसले गर्दा के भयो भन्दाखेरि राजनीतिलाई सांस्कृतिकरण, नेपालीकरण गर्न सकिएन। तर ठिक त्यो चाइनामा चाहिँ किन त्यसरी सफल भयो त भन्दाखेरि यो एक्जाम्पल दिउँ। अब यहाँ त धेरै सिउडो बुझ्नेहरूको समस्या धेरै छ, भोलि फेरि गाली गर्न थाल्छन्, मलाई पनि भोलि संशोधनवादी भन्लान्, तर म चाहिँ हार्दिकता साथ उहाँहरूले मलाई संशोधनवादी नै भन्नुहोस् भन्ने ठान्छु, किनभने संशोधनवादीहरूले चाहिँ के गर्छ भने परिवर्तन गर्छ क्या। यथावत भइराखेको कुरालाई मान्ने स्थायित्ववादी हो, संशोधनवादी भनेको त्यसलाई परिवर्तन गर्ने हो।
तर कम्युनिस्टहरूले त फेरि यसलाई खराब शब्द र प्रवृत्ति मान्छन् नि।
त्यसकारण खराब बुझ्छन्, त्यसैले राम्रो कुरालाई खराब मान्नुभएको छ, नराम्रो कुरालाई राम्रो मान्नुभएको छ। अब यही कुरो अहिले तपाईँले मलाई जे सोध्नुभयो त्यही कुरो माओ सेतुङ, टङ सियाओपिङ लगायतका चिनिया त्यति बेलाका यो संस्थापक नेताहरूलाई पनि सोद्धाखेरि माओ सेतुङले तपाईँ त मार्क्सवादी जस्तो देखिँदैन, तपाईँको सिद्धान्त त तपाईँकै देशसँग मिल्दोजुल्दो छ, तपाईँको कन्फ्युसियनिजमदेखि लिएर ताओवादले भने जस्तो छ, तपाईँ त फेरि बोल्सेविक क्रान्तिको ढाँचा पनि ल्याउन मान्नु भएन, भनेपछि तपाईँहरू मार्क्सवादी हो भन्दाखेरि उनले के भन्यो भने तपाईँले भने प्रश्न ठिक हो, चिनिया समाज धनुष हो अनि मार्क्सवाद चाहिँ बाण हो। अब तपाईँले त्यही बाणलाई अर्को धनुषबाट पनि हान्न सक्नुहुन्छ, योबाट पनि हान्न सक्नुहुन्छ। त्यही बाण अमेरिकामा गयो भने त्यो बाणलाई अमेरिकी समाजले हाल्छ। त्यही बाण यहाँ मैले चिनिया धनुषबाट हान्छु भन्दाखेरि उद्देश्य एउटा टार्गेट छ, त्यो टार्गेट भने चिनको गरिबी हो। मार्क्सवाद बाण हो, त्यसकारण चिनिया दर्शन, चिनिया सिद्धान्त, चिनिया इतिहासले त्यो बाणलाई चाहिँ गरिबी मास्नको लागि हान्छ भन्दाखेरि उनले भन्न खोजेको कुरा के हो भने थियान्सिया भन्छ चिनमा, आकाशमुनि सबै समान छन्, आकाशभन्दा मुनितिर कोही पनि पृथक छैन, राजा प्रजा सबै एकै ठाउँमा छन्। थियान्सिया कम्युनिस्ट पार्टीले पनि थियान्सिया प्रयोग गर्यो। र कन्फ्युसियसले उति बेला कस्तो समाज निर्माण गर्न चाहन्छ त तपाईँको सिद्धान्तले भनेर कन्फ्युसियसलाई सोद्धा उनले के भने भने अन्तिममा मैले दिएको जुन एउटा आदर्श राज्य, भर्च्यु, एउटा मूल्य र मान्यता बोकेको एउटा शिक्षित र एउटा चाहिँ कर्तव्यपरायण जुन सिद्धान्त राज्य प्रणालीले बोक्नुपर्छ भनेर म भन्छु, त्यसले अन्तत राज्यलाई दाथोङ भन्ने ठाउँमा पुर्याउँछ भने। दाथोङ भने के भने दा भनेको ठुलो विशाल, थोङ भनेको न्यायिक वा सहिष्णु वा सामाजिक न्यायको अर्थमा। त्यसकारण उनीहरूले नेपालीमा भन्दा हामी त्यसलाई सामाजिक न्याय भन्न सक्छौँ। उनले भने कन्फ्युसियसले भने दाथोङ क्रिएट गर्ने हो, आम एउटा महासामञ्जस्यताको कुरा, बुद्धले महासमता भनेर उनले भनेको महासामञ्जस्यता एउटै हो, त्यहाँ पुग्छ अनि मान्छे सभ्य हुन्छ र मान्छे लड्दैन, त्यति बेला राज्य पनि नभए हुन्छ भन्ने सेन्स त कन्फ्युसियसको पनि हो। अब कम्युनिस्टहरूले जब माओले चिनिया कम्युनिस्ट पार्टी बनाएर उनले यो राज्य व्यवस्था क्रिएट गर्ने अवस्थामा आयो, अब मार्क्सवादी भाष्यमा प्रयोग भएका जुन शब्द छन्, पुँजीलाई के भन्ने होइन, त्यसैले उपनिवेशवादलाई के भन्ने, अर्ध उपनिवेशवादलाई के भन्ने, अनि सामन्तवादलाई के भन्ने, अर्ध सामन्तवादलाई के भन्ने, हामीले भनेको जुन कम्युनिस्टको साम्यवाद हो त्यसलाई के भन्ने भन्दाखेरि उनीहरूले जबरजस्ती यहाँ हाम्रोमा जस्तो सर्वहारा वामपन्थी भन्ने शब्द कोइन गरेन। चिनिया संस्कृति र चिनिया इतिहासमा विकसित भएका सिद्धान्तहरूमा टकटक जोड दिए। जस्तो साम्यवाद भनेको क्या हो भनेर भन्दाखेरि चिनिया भाषामा माओसेतुङले साम्यवाद कम्युनिजम भनेको दाथोङ हो भने, त्यो त अलरेडी दाथोङ भने सामाजिक उत्कृष्ट सामाजिक न्याय भन्ने त कन्फ्युसियसले भनेको थियो नि। आम चिनियाले के ठाने, ए साम्यवाद भने त हाम्रो दाथोङ पो रहेछ त, हाम्रो दाथोङ त राम्रो भन्यो, त्यसलाई स्वीकार गरिदियो। हेर्नुहोस्। अब अर्को कुरो थ्यान्सिया भने के, समता, कम्युनिस्टले सबैको समानताको कुरो गर्छ भने त्यो समानता भने के हो भन्दाखेरि चिनिया कम्युनिस्ट पार्टीले के शब्द प्रयोग गरिदियो, त्यो भने थेन्सिया भन्यो। थेन्सिया त उति बेलादेखि प्रयोग गरेको थियो नि, आकाशमुनि सबै समान छन्, गरिब धनी कोही पनि छैन, त्यसलाई पनि यो त हाम्रै रहेछ भन्ने ठान्यो। अब यस्तै गोङछाङदान भनेको यो गोङ भने पिपल, कम्युनिस्ट पार्टीको नामै उनीहरूले गोङछाङदान राख्यो। त्यो कम्युनिस्ट भन्ने शब्द त बाहिर अङ्ग्रेजीमा हामीलाई त्यो गोङछाङदान नबुझ्ने भएको हुनाले लेखिदिया मात्रै हो क्या, त्यसको चाहिँ अनुवाद। अब गोङछाङदान भने के हो त भन्दाखेरि साझा समृद्धिको लागि सबैलाई एक ठाउँमा जुटाउने सङ्गठन भनेपछि कम्युनिस्ट पार्टी भने के हो? उनीहरूले त साझा समृद्धि भन्यो। अनि चिनिया तिनसियाले भनेकै के हो? साझा समृद्धि हो। भनेपछि चिनिया कम्युनिस्ट पार्टीले मार्क्सवादी टर्मिनोलोजीहरूलाई आफ्नो ऐतिहासिक र सांस्कृतिकरण गरिदियो, साइनोसाइजेसन गरिदिएको हुनाले त्यहाँ चाहिँ आज यो एकदम परिष्कृत हो र त्यो गरिदिएको कारणले चिनलाई यति धनी बनाएको हुनाले पछि यसलाई अरूभन्दा अलिक पृथक गरौँ भन्दाखेरि सोसियलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक्स पनि भन्ने चाइनिज विशेषताको, तर यहाँ हाम्रोमा त त्यो भएन।
हाम्रो गल्ती त्यही भयो, होइन?
हाम्रो गल्ती त्यही भयो। अब त्यस अर्थमा भन्दाखेरि उनीहरूको त्यो कुरालाई हेर्दाखेरि अब मैले धेरै कुराहरूको विश्लेषण यसमा गरेको छु। मैले सामाजिक नागरिक तन्त्रको चिन्तन डेभलप गर्दाखेरि आजभन्दा करिब करिब 10 वर्ष अगाडि पहिला मैले निसङ्कोच अभिव्यक्ति भन्ने जुन किताब निक्ल्यो, निकै चर्चित किताब भयो, त्यहाँ मैले एउटा सिद्धान्त प्रयोग गरेको छु, हस्तक्षेपवाद, इन्टरभेन्सनिजम। यो हस्तक्षेपवाद भने के हो भन्दाखेरि सरलाई मैले यो गिलासले हाने भने तपाईँको टाउको फुट्छ, अनि त्यहाँ बसेको अर्को जो छ त्यसलाई हान्यो भने पनि टाउकै फुट्छ। भने कारणले परिणाम त समान निकाल्छ नि त। तर मैले यो गिलासले हान्दा तपाईँले त्यो गिलास थापिदिनु भयो भने के हुन्छ? त्यो गिलास पनि फुट्छ, यो गिलास पनि फुट्छ, तपाईँको टाउको फुट्दैन। भनेपछि कारण त एउटै थियो नि त। तर गिलासले त्यसलाई थाम्ने कुरा हस्तक्षेप हो, हस्तक्षेपले परिणाम बदल्न सकिन्छ भन्दाखेरि मेरो भनाइ राजनैतिक प्रणाली भने के हो भन्दाखेरि समाज निरन्तर परिवर्तनकै क्रममा हुन्छ। बुद्धले भन्नुभएको छ, बुद्धको सिद्धान्त छ यो इम्पर्मानेन्सको थ्योरी, हरेक चिज स्थायी छैन, परिवर्तन भएर जान्छ। हरेक चिज एउटा निश्चित एउटा अवस्थामा आधारित हुन्छ। त्यो अवस्थामा आधारित भएको वस्तुलाई चाहिँ त्यो अवस्थाले पनि परिवर्तन गर्छ। कारण र अवस्थाले वस्तुलाई अगाडि लान्छन् भन्ने उनको सिद्धान्तमा बुद्धले भनेको कुरा के हो भन्दाखेरि गरिबी समस्या हो, गरिबी कारण छ गरिबी हुनुमा, त्यो कारणलाई बदल्यो भने त्यसको परिणाम पनि बदलिन्छ भन्यो भने यदि कारणलाई बदलेन भने त्यसले गरिबी नै उत्पादन गर्छ। तर कारणलाई बदलिदियो भने त, कारणलाई समाधान गरिदियो भने त त्यसले त समृद्धि ल्याउँछ नि त। जस्तो उदाहरणको लागि तपाईँ अहिले जसरी बसिरहनु भएको थियो, लोभी हुनुहुन्थ्यो, अल्छी हुनुहुन्थ्यो, तपाईँ गरिब हुनुभयो। अब सिम्पल तपाईँको अल्छी हुने र लोभी हुने कुरालाई बदलिदियो भने त तपाईँ समृद्धिमा जानुहुन्छ। त्यो बदल्ने कुरा हस्तक्षेप हो। त्यसकारण परिणाम बदल्न, त्यही कारणले निकाल्ने त्यही परिणाम जो हानिकारक छ त्यसलाई बदल्न तपाईँले जुन परिणाम बदल्नको लागि प्रयोग गर्नुहुन्छ एउटा गति, त्यो गति भनेको चाहिँ त्यो हस्तक्षेप हो, हस्तक्षेपवाद हो। मैले त्यसकारण त्यति बेलैबाट के भने भन्दाखेरि नेपालमा राजनैतिक प्रणाली, राजनैतिक पार्टीका सिद्धान्तहरूको फेलियर भने के हो त भन्दा यिनीहरू त हस्तक्षेपका लागि आएको थिए नि त। नेपाल अन्धविश्वासमा विश्वस्त थियो, नेपाल गरिब थियो, नेपाल यातायातहीन थियो, नेपाल शिक्षाहीन थियो, अन्धकारमा थियो भने यसलाई यत्तिकै जान दिएर त हुँदैन। भनेपछि योजना ल्याउनु भने के हो भन्दा यो क्रमिक रूपमा आइराखेको यो जुन अन्धकार हो, अशिक्षा हो, अज्ञानता हो, मान्छेको गरिबी, मृत्युले मर्ने कुरालाई योजना भने त हस्तक्षेप हो नि त। त्यसैले राजनैतिक पार्टीहरूले सही ढङ्गबाट हस्तक्षेप गरेनन् भने यो राजनीति समाप्त हुन्छ भन्दाखेरि हस्तक्षेपवाद नागरिकतन्त्रको पहिलो एउटा दार्शनिक चिन्तन हो। र यसले के भन्छ सामाजिक वा सामुदायिक नागरिकतन्त्रले भन्दाखेरि वस्तुले निकाल्ने जुन कारणले निकाल्ने जुन परिणाम हो, यदि त्यो परिणाम नकारात्मक छ भने त्यहाँ हस्तक्षेप गर, पहिलो सिद्धान्त यो। त्यो पहिलो सिद्धान्त अनुसार हस्तक्षेप गर्दा तिमी अर्काको कपी गर्ने होइन, सापेक्षित यथार्थतावादमा जाऊ। त्यही सिद्धान्त तिमीले यो समाजमा प्रयोग गर्दा र अमेरिकन समाजमा प्रयोग गर्दाखेरि निकाल्ने परिणाम फरक हुन्छ भने तिमी सापेक्षताको सिद्धान्तमा जाऊ भन्दाखेरि चाहे पुँजीवाद प्रयोग गर, चाहे उदारवाद प्रयोग गर, चाहे मार्क्सवाद प्रयोग गर, यो त स्वतन्त्रता हो मान्छेलाई गर्न। तर यो सापेक्षतामा प्रयोग गरेनौ भने त्यसले निकाल्ने वस्तु फोस्रो हुन्छ, त्यो कालीपोकै हुन्छ जो नेपालमा भयो। त्यसकारण सापेक्षतालाई प्रयोग गर। तेस्रो कुरो सामाजिक नागरिकतन्त्रले दार्शनिक पिलरको रूपमा एउटा के भन्छ भन्दाखेरि त्यो हस्तक्षेप र सापेक्षतावाद दुवै मानवीय हुनुपर्छ, अमानवीय होइन। मानवीय भएन भने त्यो सामुदायिक पनि हुँदैन, सामाजिक पनि हुँदैन। भन्दाखेरि मैले स्क्यान्डिनेभियाको इतिहास हेर्दाखेरि मैले एउटा गजबको चिज के भेटेँ भन्दाखेरि इङ्ल्यान्डले म लोकतन्त्रको डेमोक्रेसीको जननी हुँ भन्यो, डेनिसहरू, स्कटिस के अरे स्विडिसहरू र नर्वेजियनले बडा राम्रो जवाब दिए, कसरी होस् त, हामी पनि हुँ त लोकतन्त्र त, अनि तेरो लोकतन्त्र छ र हाम्रोमा त जननी होस् भन्दाखेरि जुन स्क्यान्डिनेभियाको सामाजिक प्रजातन्त्र छ नि, त्यो सोसियल डेमोक्रेसी वा डेमोक्रेटिक सोसियलिजम उनीहरूले भन्छन्, त्यो चाहिँ सामाजिक सुरक्षाबाट नागरिकलाई सुरक्षित गर्ने प्रणाली छ। उनीहरूले के भने यो कसरी विकास भयो स्क्यान्डिनेभियामा भन्दाखेरि अब एक वर्षमा 8 महिना चाहिँ हिउँ पर्ने, 4 महिना मात्रै अन्न फल्ने, अनि 8 महिना घरभित्र आगो तापेर बस्नुपर्ने वा हिटर बालेर बस्नुपर्ने भएपछि त 4 महिनामा उत्पादन गर्न खान त सबै मान्छेले सामूहिक हुनु पऱ्यो नि त। दाउरा सामूहिक रूपमा भेला गर्नु पऱ्यो, खेती सामूहिक रूपमा गर्नु पऱ्यो, आलु सामूहिक रूपमा रोप्नु पऱ्यो। भन्दाखेरि संस्था पनि सामाजिक हुने भए, धर्म पनि सामाजिक हुने भयो, यो सबै कुरो सामाजिक भएको हुनाले उनीहरूको क्लाइमेट र इन्भाइरोमेन्टले नै यो जुन उदारवाद हो बेलायतको, त्यो उदारवाद प्रयोग हुन दिँदैन। भनेपछि हाम्रो त सामाजिक संरचना नै सामुदायिक भएको हुनाले हाम्रो लोकतन्त्र पनि सामुदायिक हुन्छ। त्यसकारण गजबको इतिहास के छ भन्दाखेरि स्क्यान्डिनेभियामा राजा र किसानहरू मिलेर कुलीनहरूको विरुद्धमा लडे, तर बेलायतमा कुलीन र कुलीनहरूले किसानहरूलाई प्रयोग गरेर राजाको विरुद्धमा लड्यो। त्यसकारण अहिले त्यहाँ चाहिँ भनौँ न स्क्यान्डिनेभियामा अहिले पनि सबै देशमा राजा छ। त्यो राजाको छोरो मैले भेटेँ डेनमार्कमा, ऊ त फर्निचर बनाएर बसिरहेको थियो नाति, राजाको नाति, अनि हेर्न जाउँ न, हेर्न जाउँ भेटौँ भनेर भन्दा भेट्न सजिलो, फर्स्ट क्लास फर्निचर बनाउने फ्याक्ट्री रहेछ उसको।
राजाको छोरा, नाति।
अनि त्यहाँ चाहिँ गफ भयो, बडा राम्रो कफी खाँदै गफ भयो। When you will be the king of Denmark भन्दाखेरि when my father dies भन्यो। अनि फादर कति वर्षको हुनुभन्दा he already over 65। अनि रानी छ, रानी अलरेडी 95को छ भन्दाखेरि I hope that I will not have a chance to become a king and do you mind becoming this carpenter भन्दाखेरि no, why, this is my work, यो त मेरो काम हो, म यसलाई सम्मान गर्छु। हाम्रो राजाले काम गर्छ, हाम्रो नेताको छोराले काम गर्छ।
त्यो सिस्टम थियो कि व्यक्तिको चाहना अथवा
त्यो इतिहासदेखि उनीहरूको सामाजिक संस्था नै, समाजको समग्र संरचना नै त्यसरी विकास भएर आयो। सबैले काम गरेन भने सबै मर्छ भन्ने आयो, त्यसलाई उनीहरूले सोसियलिजम भने। त्यहाँबाट मैले लिँदाखेरि यो सामुदायिकताको थ्योरी लिएँ, त्यहाँबाट पनि यसलाई हेर्दाखेरि अब नेपालको अवस्थामा आउँदा यसलाई अन्त गर्ने कुरा कसरी भन्छु भन्दाखेरि मैले वैशालीको इतिहास हेरेँ। वैशालीको इतिहास हेर्दाखेरि महाभारतमा पाण्डवहरूको तर्फबाट लड्न गएको विशालको सन्तानहरूको राज्य वैशाली हो। धेरै ग्रन्थहरू र पुराना इन्डियनहरूले लेखेको इतिहासदेखि लिएर धेरै मैले त्यो चिजहरू पढेँ। पढ्दाखेरि एउटा निश्चित समयमा आएपछि एकजना राजा, अहिले उनको नाम मैले ठ्याक्कै बिर्सेँ, त्यो राजाले एक दिन के घोषणा गर्यो घरमा भन्दाखेरि सबै आफ्ना दास दासीहरूलाई बोलाएर आजदेखि तिमीहरू मुक्त भयो, आजदेखि तिमीहरू र म बराबर, तिमीहरू यही घरमा बस्छौ, तिमीहरू मैले लगाएका जस्ता लुगा लगाउँछौ वा तिमीहरूले लगाएका जस्ता लुगा म लगाउँछु, आजदेखि मलाई मालिक भन्ने इत्यादि मैले पहिला खाने होइन, हामी सामूहिक खान्छौँ, तिमीहरू र म बराबर भनेपछि उनीहरूले ठाने हाम्रो जागिर गयो भनेर बडा दुःख मनाए। अब त मेरा बाउ बाउ बाउदेखि हो, अब सिद्धियो, अब हुँदैन। त्यसपछि उनी राजसभामा गएर घोषणा गरे, मेरै छोरो राजा हुनुपर्ने, मेरै बाबुको छोरो म राजा हुनुपर्ने, यो कसले चलाएको प्रणाली हो, यो गलत हो, यो हुँदैन। त्यसकारण म आज राजाबाट राजीनामा दिन्छु र अब गणसभाले राजाको निर्वाचन गर्छ। त्यो गणसभालाई गणज्येष्ठ भनिन्छ। त्यो गणज्येष्ठ निर्वाचित हुन्छ र उसले जनताको मतअनुसार शासन लिन्छ। र जनताको मत कसरी आउँछ भन्दाखेरि प्रत्येक गोत्र, गोत्र भनेको गाउँ, प्रत्येक गाउँको 10 गाउँले एउटा ग्रामीण, एउटा ग्राम प्रमुख छान्छ, अनि तपाईँको 10 गाउँ प्रमुखले फेरि एउटा सभासद छान्छ र सभासदहरूले जो 20, 25, 40 सभासद हुन्छन् उनीहरूले राजा छान्छन् भन्ने प्रणाली आयो। र यहाँ पहिलोचोटि जनता भन्ने शब्द प्रयोग नगरेर, मानिस भन्ने शब्द प्रयोग नगरेर लिच्छवी राजाले नागरिक भन्ने शब्द प्रयोग गर्यो।
भनेपछि उनले के भन्यो भने म पनि नागरिक, तपाईँ पनि नागरिक, त्यसकारण हाम्रो सम्बोधन पनि समान हुनुपर्छ भने हुनाले लिच्छवी भनेको जात होइन, लिच्छवी भनेको सम्बोधनको शब्द हो।
ए
त्यसैले राजाले नागरिकलाई पनि लिच्छवी भनेर बोलाउँथे। बाटोमा जसरी हामी एक्सक्युज भन्छौँ नि, कुनै एउटा नागरिकले अर्को नागरिकलाई बाटो सोध्नु पर्यो भने लिच्छवी यो जाने कताबाट हो भन्यो भने लिच्छवी यो बाटो जानुहोस् भन्थ्यो। त्यो लिच्छवी भने पदभन्दा पनि जस्तो भनौँ न, यो बोलाउने एउटा आदरार्थी शब्द थियो, सम्बोधन थियो।
त्यो एउटा पदवी जस्तो थियो, सम्बोधन।
उनीहरू लिच्छवी थिए। त्यसकारण यो राजा पनि नागरिक, अनि जो राजा होइन गणप्रमुख पनि नागरिक, सभासद पनि नागरिक, ग्रामीण पनि नागरिक र गोपको सदस्य पनि नागरिक भन्ने अर्थमा यही एक्ज्याक्टली ठ्याक्कै शाक्यहरूको थियो। त्यहाँ पनि यही भन्थे। जस्तो कपिलवस्तुमा विद्योदव भन्ने कौशलको राजाले आक्रमण गरेर सारा 70,000 10,000 मात्रै बाँकी रह्यो, 70,000 मान्छे मार्दाखेरि बुद्धका कान्छा काका महानाम भन्ने राजा थिए। उनीहरूले चुनाव गर्थे, हरेक निर्णय चुनावबाट हुन्थ्यो, त्यहाँ पनि नागरिक भन्ने शब्द प्रयोग हुन्थ्यो। तपाईँले हेर्नुभयो भने वैद्य जनक महर्षि जनकको राज्यमा त्यहाँ पनि नागरिक शब्द प्रयोग भएको छ। अब लिम्बू भाषामा पनि किराँतहरूको जुन अहिले किराँत भाषा छ नि, जति राई, खुम्बुवान, लिम्बुवान भाषाहरू छन्, त्यो टिबेटो बर्मिज त्यो भाषामा पनि त्यहाँ जनता, दास, रैती भन्ने शब्द छैन, त्यहाँ पनि समान शब्द नागरिक भन्ने नै शब्द छ लिम्बू भाषामा। यता तपाईँको खसहरूको जुन आर्य भन्ने शब्द आयो त्यो पनि नागरिक हो। त्यसैले खसहरूको हरेकले हरेकलाई सम्बोधन गर्दाखेरि बोल्ने शब्द आर्य हो। ओके। अनि यहाँ अहिले केही मूर्खहरूले प्रश्न गर्छन् नि, को हो त त्यसो भए अहिले लिच्छवी भन्छन् नि। यहाँ लिच्छवी को हुन् भन्दाखेरि यो प्रोफेसर एमेरिटस पटना युनिभर्सिटीको इतिहास विभागको प्रमुख योगेन्द्र मिश्रले लेखेको एउटा अर्ली लिच्छवीज भन्ने किताबमा उनले बडा राम्रो लेखेका छन्। त्यस्तै यो ठ्याक्क बिर्सेँ, हितनारायण झा वा समथिङ एकजना नेपालको इतिहास विभागको भारतबाट आएर पढाएको एकजना अर्को झाले पनि लिच्छविस, नेपाली लिच्छविसहरूको बारेमा लेख्छन्। त्यहाँ चाहिँ 6 गोत्र थिए लिच्छवीमा, त्यसमध्ये वशिष्ठ थियो, कौनिड्य थियो, भारद्वाज थियो। र जब अजातशत्रुले आक्रमण गरेर वैशाली ध्वस्त गरे, धेरै मान्छेहरू भागेर जाँदा कोही मल्लपुरी गए, कोही चाहिँ वैद्य गए, कोही चाहिँ उता जहाँ भन्दाखेरि अंशुवर्मा भारद्वाज हुन्, उनी मल्लपुरीबाट काठमाडौँ आएका हुन्। अनि म पनि भारद्वाज हुँ, त्यस कारण म बेला बेला ठट्टा गरेर भन्छु, ओहो म त, अनि मैले भन्दाखेरि म भन्छु, मैले भन्दा ठट्टा, म त अंशुवर्माको सन्तान पो हुँ त, हो कि होइन यो स्थापित होइन, तर गफ दिनलाई, किनभने उनी पनि भारद्वाज हुन्, म पनि भारद्वाज भनेपछि भारद्वाजहरू वैशालीबाट माथितिर आएका हुन्।
तपाईँ पनि लिच्छवी?
कोही भागेर मगधतिरै उता कौशलतिर गए, पाञ्चालतिर गए, कोही भागेर उत्तरतिर आए भन्दा भारद्वाज भनेको एउटा गोप, एउटा गोत्र हो। त्यहाँबाट मैले नागरिकतन्त्र ल्याएँ। अब यसलाई यसरी विश्लेषण गरेर म सिद्ध्याउँछु। राणाहरूले रैती भन्थे, त्यसलाई राणातन्त्र भनिन्थ्यो। अहिले पनि हामीले इतिहास लेख्दा राणातन्त्रमा भनिन्थ्यो, त्यसलाई अङ्ग्रेजीमा family oligarchy, Rana family oligarchy भन्यो। त्यसपछि भारतमा पनि प्रजातन्त्र आयो, नेपालमा पनि प्रजातन्त्र आयो 7 सालमा, उनीहरूको 1947मा।
7 सालमा।
तर भारतीयहरूले ब्रिटिसहरूबाट स्वतन्त्रलाई नै स्वतन्त्र भने मानसिक रूपमा हामी आफै स्वतन्त्र, सहभागी र जनउत्तरदायित्वको सिद्धान्तबाट जान सकेनन्। भारतमा पनि प्रजातन्त्र भन्यो। त्यसै पृथ्वीनारायण शाहका हामी के अरे त्रिभुवनका हामी प्रजा भयौँ। त्यसपछि तपाईँको पञ्चायती व्यवस्था आयो, राजतन्त्र आयो। राजतन्त्र आउँदा हामी प्रजा हौँ कि रैती हौँ डिफाइन थिएन। तर अलि पछाडि पञ्चायतले के गर्यो भने पञ्चायती प्रजातन्त्र भन्यो। त्यहाँभन्दा पछाडि 2046 सालमा आयो, त्यसलाई लोकतन्त्र भन्यो। त्यो लोकतन्त्र विकासको क्रममा आएको नागरिकको स्वतन्त्रता, नागरिकको आर्थिक समृद्धि र राज्यको सुरक्षासँग जोडिएर लोकतन्त्र आएको थियो। अब उपरान्त राजा संवैधानिक भए भन्ने अर्थमा लोकतन्त्र आएको थियो। तर त्यो लोकतन्त्रको पहिलो हत्या भयो 2052 सालमा, जब गिरिजाप्रसाद कोइरालाले नेसनले पहिलोचोटि निर्वाचित गरेको संसदलाई एउटा निर्वाचन मोरङबाट जितेर आएको एउटा गिरिजाप्रसाद कोइरालाले आफ्ना 36 जनालाई ससाय गर्न बलात् लट्ठी हानेर त्यो संसद सिद्ध्याइदियो। भनेपछि के हो लोकतन्त्र भने? एउटा प्रधानमन्त्री जो 4000 भोटले जितेर आएको छ त्यसले टोटल संसद समाप्त गर्न सक्छ, त्यो लोकतन्त्र हुन्छ? मैले त्यहीँनिरबाट प्रश्न उठाएँ। त्यो मुद्दामा मैले गिरिजाप्रसादको यो संसद विघटनको विरुद्धमा बहस गरेँ हुनाले यही प्रश्न उठाएको छु त्यति बेला। यो कसरी हुन्छ लोकतन्त्र? यो
भनेको तपाईँले भन्नुभएको दलतन्त्र चाहिँ यही हो।
अब यहाँबाट आउँछ।
अझ आइपुगेको छैन। त्यसपछि गठबन्धन सुरु भयो, देउबा प्रधानमन्त्री भयो, देउबा प्रधानमन्त्री पछाडि तपाईँको सूर्यबहादुर र काङ्ग्रेसको गठबन्धन भयो, त्यसपछि तपाईँको एमाले र लोकेन्द्रबहादुर चन्दको भयो, गठबन्धन बन्दै आए। त्यो गठबन्धन त्यहाँसम्म आउँदा भ्रष्टाचारको दलदलमा लोकतन्त्र तर संवैधानिक राजा भएको कारणले लोकतन्त्रै छ अहिलेसम्म, तर गनाउन थाल्यो। यो गन्दगी भइसकेपछि के भयो भनेर भन्दाखेरि अब राजनीतिक पार्टीहरूले कसरी काम गर्न थाले भन्दाखेरि पछिल्लोचोटि माधव नेपालहरू अब मोहनको पालामा त्यो भएन, गिरिजाका पालामा त्यो भयो। गिरिजा प्रसाद कोइराला नेपाली काङ्ग्रेसको अध्यक्ष पनि, गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री पनि। त अधिकांश काङ्ग्रेसका बैठकहरू कहाँ बसे? सिंहदरबारमा। त्यो त क्याबिनेटकै अफिसमा लगेर पनि काङ्ग्रेसको बैठक हुन थाल्यो हेर्नुहोस्। भनेपछि त्यहाँनिरबाट दलतन्त्र सुरु भयो, राजालाई पनि माइनस गर्यो र जनतालाई पनि माइनस गर्यो, गठबन्धन बनाउन थाल्यो। अब यो दलतन्त्र पछिल्लोचोटि जब यो अहिलेको संविधान बनेर आइसकेपछि यथार्थमा भन्दाखेरि पार्टीको अध्यक्ष हो कि प्रधानमन्त्री हो भनेर छुट्टिन छोड्यो। अहिले एकछिनमा केपी ओली पार्टीको अध्यक्ष छ, नेकपा एमालेका अध्यक्ष, अनि त्यहीँ जोडेर भन्छ प्रधानमन्त्री, अनि पार्टीको बैठकमा पोलिट ब्युरोको बैठकमा जान्छ, त्यहाँबाट फर्किएर आउँछ, ठाडै सिंहदरबारमा आउँछ, क्याबिनेटको अध्यक्षता गर्छ, प्रचण्डको त्यही, देउबाको त्यही। भनेपछि जब पार्टीले सरकार चलाउँछ, पार्टीको केन्द्रीय कमिटी र पार्टीको सङ्गठन र त्यो सरकारको सङ्गठन पार्टीको सङ्गठन जस्तो भएर चल्छ, यो दलतन्त्र हो। त्यसकारण लोकतन्त्र डिरोगेट भएर डिके भएर दलतन्त्रमा गयो। अब यो दलतन्त्र पछिल्लोचोटि जब काङ्ग्रेस, समाजवादी र प्रचण्ड मिलेर गठबन्धन भएर चुनाव लड्यो, अनि लोकेन्द्र के अरे योगेन्द्र के भन्छ यो हाम्रो राप्रपाको नेता
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेन लगायत यो अर्को थियो नि, पहिला पहाडेलाई भाला घोचेर सङ्घीयता ल्यायौँ, अब विरोध भयो भने इन्डियासँग बम मागेर लड्छौँ भन्ने यो अर्को एउटा यादव, उपेन्द्र यादव, यिनीहरूसँग गठबन्धन गर्यो।
उपेन्द्र यादव,
त्यहाँ पैसाको खेल भयो, अरबौँ अरब रुपियाँको खेल भयो, सिट किनबेच हुन थाले। र यही इलेक्सनमा तपाईँको अधिकांश व्यापारीहरू पार्टीभित्र सांसद हुन आउन थाले। विनोद चौधरी त्यही क्रममा पुग्नुभयो, अर्को त्यही क्रममा, उमेशजी त्यही क्रममा। अब यहाँनिर आइपुग्दा के भयो भन्दाखेरि राजनीति र अर्थतन्त्रको एउटा कलुषित नेक्सस, भयो। यो नेक्ससमा आइपुग्नु भनेको चाहिँ चाणक्यले पनि के भन्छन्, कन्फ्युसियसले पनि के भन्छन् भन्दाखेरि राजनीति र धनलाई एकै ठाउँमा ल्याइयो भने त्यो राज्य, त्यो सम्राट, त्यो राज्य व्यवस्था ध्वस्त हुन्छ, त्यसैले यसलाई अलग राख्नुपर्छ भन्छन्। यो त वेस्टर्न थ्योरी पनि हो। यहाँ आइपुग्दाखेरि धन र राजनीतिको विवाह भयो, व्यापार र राजनीतिको विवाह भयो। त्यो विवाहबाट बच्चा जन्मियो, त्यो बच्चा भने भ्रष्टाचार हो। यो स्टेजमा आइपुग्दा अब दलतन्त्र परिणत भयो लुटतन्त्रमा। अब यो लुटतन्त्रमा आइसकेपछि देशको टोटल अर्थतन्त्र कता गयो भन्दाखेरि नव उदारवादमा पैसाले पैसा प्राप्त गर्ने, कृषि इलिमिनेसन, उद्योग स्थापना गर्ने नीति नै खारेज, क्यासिनो स्थापित गर्ने, क्यासिनो खेलाउनका लागि 5 स्टार खोलिने, त्यसपछि तपाईँको जग्गा प्लटिङ गरेर धान खेत जति प्लटिङमा मास्ने, अनि पछिल्लोचोटि आउँदाखेरि यो विवादास्पद छ नि एउटा के अरे यो केपी ओली माधव नेपालहरूको त्यो जग्गा, त्यो बालुवाटारको कस्तो नाम बिर्सेँ, ललिता निवास।
ललिता निवास,
त्यसपछि ललिता निवास पछाडि अर्को निवास, अर्को निवास, माथि लप्सी के के भन्छ नि प्रचण्डजीको नुवाकोटको, यी सबै कुरो आउँदा सरकारी जग्गा खाने, चाहे त्यो बाल सङ्गठनको होस् जम्मै, यो खाने भइसकेपछि गिरिबन्धुको जग्गा चिया बगान समाप्त गरेर खाने लगायतको आएपछि यो लुटतन्त्र यहाँ आएपछि पैसाले पैसा कमाउने एउटा विक्षिप्त भ्रष्ट वित्त तन्त्रले अब नेपालको लोकतन्त्रलाई लुटतन्त्रमाबाट अब माफिया तन्त्रमा परिणत गर्यो। अहिले त्यही हो। त्यसकारण सामाजिक नागरिक तन्त्र भनेको राजनीतिलाई सामुदायिक बनाउने, नागरिक सर्वोच्चता स्थापित गर्ने र चारवटा मिसन पुरा गर्ने हो यसले। एक, अर्थतन्त्रको आधार भने कृषि हो। कृषिमा आत्मनिर्भर नभइकन कुनै पनि देश विकास भएन। त्यसकारण किसान आधारभूत वर्ग हो। त्यसकारण किसान सम्मानयुक्त र किसानलाई सम्मान गर्नुपर्छ। उसले उत्पादन गरेको भात खाएर अहिले म बोल्दैछु। त्यसैले किसान सर्वोच्च शक्ति हो र सबैभन्दा माथिल्लो नागरिक किसान हो, जो मन्सियसले पनि भन्यो, जो चाणक्यले पनि भन्यो, जो वैशालीले पनि भन्यो, जो शाक्यले पनि भन्यो र इभन किराँतहरूले पनि त्यही भन्यो। दोस्रो, औद्योगिकरणको प्रक्रिया कृषि उत्पादनबाट सुरु हुन्छ। पहिला कृषिबाट उत्पादन गरिएका वस्तु, वन पैदावार र हामीसँग भएको जडीबुटी र पानीलाई औद्योगिकरण गरेर दोस्रो स्टेजमा जान्छ। त्यो सँगसँगै कृषिलाई प्राविधिकरण गर्न र समृद्ध बनाउन र औद्योगिकरणलाई अगाडि लानको लागि इमिडिएटली शिक्षाको ढाँचा परिवर्तन गरिन्छ, शिक्षालाई उत्पादनमुखी बनाइन्छ र शिक्षालाई रोजगारमूलक बनाइन्छ। र चौथो, यी तिनवटा चिजलाई सफल पार्नको लागि समाजको जुन एउटा अन्धविश्वासमा आधारित एउटा जुन संरचना छ, दलितमाथि छुवाछुत गर्ने कुरा, महिलालाई दोस्रो दर्जा देख्ने कुरा, अनि पूर्व र पश्चिमको विभाजन, मधेस र पहाडको विभाजन, यो जुन एउटा विभाजनकारी फ्रेगमेन्टेटिभ सामाजिक संरचना छ, त्यसलाई बदलेर एउटा राष्ट्रिय संस्कृति निर्माण गरेको एउटा नयाँ संस्कृति समाजमा आयो भने यो चारवटा चिज सामाजिक नागरिकतन्त्रका अभियान हुन्। अब त्यसले अन्तिममा प्राप्त के गर्छ त भनेर भन्दाखेरि यसले सामुदायिक समतावाद निर्माण गर्छ। त्यो सामुदायिक समतावाद भनेको के हो भन्दाखेरि अवसरमा समानता र डिस्ट्रिब्युसनमा समानता। अनि त्यसो भए त्यो समाज कस्तो हुन्छ त भन्दाखेरि सामाजिक न्याय स्थापना हुन्छ। सामाजिक न्यायका दुईटा खुट्टा छन्। सामाजिक न्यायका दुईटा खुट्टा के हुन् भन्दाखेरि राज्यले हरेक नागरिकको सामाजिक सुरक्षा गर्छ, स्वास्थ्य राज्यले जिम्मा लिन्छ, शिक्षा राज्यले जिम्मा लिन्छ, सडकको सुरक्षा र सवारीदेखि लिएर यातायात राज्यले जिम्मा लिन्छ र राज्यको सुरक्षा र यो वातावरण जुन छ, वातावरण राज्यले जिम्मा लिन्छ। पूर्ण एकाउन्टेबिलिटी राज्यको त्यहाँ हो। अब त्यसो भए उद्योग के हो त भन्दाखेरि राज्यले नागरिकलाई उत्पादनको लागि सहज भूमिका वातावरण बनाउँछ, तर हरेक नागरिकले सस्तो ब्याज राज्यबाट लिन्छ र उद्योग उसले खोल्छ। आधारभूत उद्योग राज्यले खोल्ने बेग्लै कुरा हो, जस्तो भनौँ न केही केही हुन्छन्। भनेपछि औद्योगिकरणमा पुँजीपतिहरू वा पैसा भएका देशभक्त नागरिकहरू जान्छन् र अनि अर्को यो शिक्षा राज्यले सञ्चालन गर्छ, तर शिक्षामा नागरिकहरूको पार्टनरसिप हुन्छ। कतिपय विषय राज्यले आफ्ना स्कुल बनाएर सञ्चालन गर्छ, कतिपय स्कुलहरू राज्यले उसको राज्यको चाहना वा आवश्यकता अनुसार यो तिमीहरू गर भनेर नागरिकहरूलाई दिन्छ, उसलाई मुनाफा कमाउन पनि दिन्छ, तर मापदण्ड तोक्छ र उसलाई लगानी पनि गर्छ। तर त्यहाँ पढाउने शिक्षक र स्कुलमा पढाउने शिक्षक चाहिँ समान हुन्छ, त्यहाँको स्कुल यहाँ, यहाँको स्कुल यहाँ हुन्छ र त्यसलाई चाहिँ समान रूपले सञ्चालन गर्छ। भन्दाखेरि माटो, पानी, जङ्गल र जङ्गली जन्तुमाथि राज्यको अधीन हुन्छ, तर त्यसको मतलब राज्यले जति बेला पनि नागरिकसँग उसको घर र जग्गा खोस्न पाउँछ भन्ने होइन। भोग नै उसको स्वामित्व हुन्छ, तर उसले बेकायदा गरेर जमिन बिगार्यो भने राज्यले खोस्न पाउने अधिकार हो। त्यस अर्थमा सामाजिक नागरिकतन्त्रको एउटा कम्प्लिट प्याकेज छ, यसलाई मैले हस्तक्षेपवाद भने हो। यसको टोटल व्याख्या चाहिँ यही हो। यो यसको डिटेलमा चाहिँ व्याख्या त मैले समृद्धिको मूल मार्ग भन्ने किताबमा व्यापक व्याख्या गरेको छु। त्यसकारण यसले वेस्ट र इस्टलाई जोड्छ। पश्चिममा विकसित भएको इन्लाइटेनमेन्टको जुन नलेज हो र पूर्वमा विकास भएको जुन शास्त्रीय ज्ञान हो, यसलाई ल्याउँछ। र यसले मेजर कुरा के गर्छ भने यसले आध्यात्म र भौतिकवादलाई जोड्छ। आध्यात्मवाद भने बोध हो, तथ्यभन्दा मास्तिर बोध हुन्छ, बोध र भौतिकवादलाई जोड्छ। किनभने भौतिकवादमा हाम्रो पहिले बृहस्पति शुक्र राज्य के अरे साङ्ख्यमा कपिल मुनिदेखि लिएर इभन याज्ञवल्क्यले धेरै हदसम्म भौतिकवादको व्याख्या गरेका छन्। बोधमा हाम्रो चाहिँ तर्कको कुरो छ, अक्षपदा गोतामाको, उनी पनि नेपाली हुन् र साङ्ख्य बोध पनि हो। हाम्रो बुद्धले बोधको कुरो गरेका छ र हाम्रै जस्तो त्यो आध्यात्म ताओइजम, ताओ लाओको थ्योरी पनि छ। भन्दाखेरि हामीले पश्चिममा विकसित भएका टेलिफोनका सिद्धान्त जस्तै अन्य आर्थिक राजनैतिक सिद्धान्त पनि गाली गर्नु, यो विदेशी हो इत्यादि भनेर गाली गर्नु आवश्यक छैन। त्यो गाली हो भने त त्यसो हवाईजहाज नचढ नि त, गोरु गाडी लिएर हिँड नि त। तर हाम्रो राज्य प्रणालीमा हाम्रो पनि आफ्नो कम्प्लिटली एउटा सिद्धान्त छ। त्यसकारण मौलिक सभ्यतामा आधारित नयाँ राजनैतिक प्रणाली जसले संसारमा विकसित भएका सिद्धान्तलाई नेपालीकरण गर्छन्, त्यो सिद्धान्त नै सामाजिक वा सामुदायिक नागरिकतन्त्र हो।
अब यसका आर्थिक, सामाजिक, भनौँ प्रशासनिक अथवा विविध दृष्टिकोणहरूमा त हामी क्रमैसँग कुरा गर्दै जाउँला अन्य श्रृङ्खलाहरूमा पनि। अहिले अलिकति एउटा जस्तो यहाँले अघि राजनीतिक दृष्टिकोण र त्यसको व्याख्या पनि गर्नुभयो समग्र रूपमा, जस्तो 7 सालदेखि आजसम्म आइपुग्दाखेरि कसरी आइयो भन्ने सन्दर्भमा। अब यसरी हेर्दा त्योभन्दा पनि अगाडि जाने हो भने नेपाल चाहिँ नै प्राचीन कालमा सामर्थ्य भएको राज्यका रूपमा
राज्य प्राचीन कालमा समतावादी पनि भएको राज्य
भएको मानिन्थ्यो। बिचमा फेरि हामीले त्यो गुमायौँ, आरोह अवरोह हुँदै आज हामी आजको अवस्थामा छँदैछौँ। अब यतापट्टि हाम्रो उत्तरतर्फको चीन हेर्ने हो भने पनि त्यो विभिन्न राजवंशहरूमा त्यो सामर्थ्य रूपले ऊ आएको पनि थियो, तर उसले पछि गुमायो। अहिले विभिन्न क्रान्ति हुँदै आजको अवस्थामा चीन छ। भारतमा पनि हिजो मौर्य चाहिँ शासनकालदेखि लिएर अन्य शासनकालमा पनि ऊ कतिपय अवस्थामा बलियो राज्यका रूपमा रहेको, तर पछि फेरि त्यहाँ चाहिँ होइन सयौँ वर्ष चाहिँ ब्रिटिसहरूले चाहिँ शासन गरे।
विघटन, हत्या।
ऊ अहिले पनि आरोह अवरोहको अवस्थाबाट आजको अवस्थामा आएको छ। भनेपछि यो एसियाली र मुख्यतः त्यसमा पनि यो दक्षिणी एसियाली राजनीति चाहिँ यो आरोह अवरोह अथवा एउटा स्थिर नहुनुको कारण के हो?
अब यो चाहिँ अर्को गहगिलो प्रश्न सरोजीले राख्नुभयो। यता विगत 10-15 देखि मैले गरिराखेको अध्ययन यही हो, अझै धेरै गर्नु छ, सायद मर्ने बेलासम्ममा केही गर्न सकिन्छ कि भन्दा पनि यति धेरै चिज रहेछ। र पछिल्लोचोटि मैले आजसम्मको हेर्दाखेरि मैले रसियाको त्यो रसियन राज्य बन्नुभन्दा अगाडिदेखिको मौलिक दस्तावेजहरू, अब रसियन भाषा बुझिँदैन, उनीहरूको अङ्ग्रेजीबाट त्यहाँबाट पढेँ।
आजसम्मको स्थिति चाहिँ बताइदिनुहोस् न।
चिनिया इतिहासलाई मैले कम्प्लिटली यो you the ग्रेटदेखि लिएर 3700 वर्षको क्रमबद्ध ढङ्गले पढेको छु। चिनियाहरूको इतिहास पढ्न अलिक सजिलो छ, किनभने चरण चरणमा इतिहास कम्पाइल भएको छ। जस्तो हान राजा उदी एकदम पपुलर समाजवादी राजा भन्छन् उनलाई, उनीको पालामा आउँदाखेरि समाछियान भन्ने एकजना अत्यन्तै प्रसिद्ध इतिहासकारले, चिनिया भाषामा सजी भन्छ त्यसलाई, यो ग्रान्ड हिस्ट्री लेखे। त्यो इतिहास अङ्ग्रेजीमा प्रकाशित छ। टक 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 आउँछ त्यो, बडा सजिलै यति राम्रो तरिकाले इतिहास लेखेको छ। फेरि त्योभन्दा पछाडि फेरि हानको आयो, हान सु भन्छ, हान इतिहास छ। त्योभन्दा पछाडि फेरि को पछिल्लो हान आयो, हाउ हान के अरे हाउ भने पछिल्लो हाउ हान सु भन्छ। त्यसपछि त्यो सबै वंशका आफ्ना आधिकारिक इतिहासहरू छन्। अब यता भारतको पनि मैले के भन्दाखेरि चन्द्रगुप्त मौर्यभन्दा अगाडि नन्द वंशदेखि त्यो इतिहास हेर्दै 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 अलिक जटिल तरिकाले लेखेका छन् इन्डियनहरूले उनीहरूको इतिहास। कतिपय कुरा कहाँ दोहोरियो के भयो पटक पटक हेर्दा पनि क्लियर हुँदैन। तर मैले चाहिँ त्यो इतिहास पढेर उनीहरूको इतिहास लेख्न खोजेँ होइन। दक्षिण एसिया, नेपाल, मगध मेन भयो भनौँ न, अब इन्डिया त हिजो अस्ति आयो, मगध कौशल पाञ्चालहरूको रामायण यो महाभारतदेखिको इतिहास हेर्दै हेर्दै आउँदाखेरि चिनको इतिहास, मगधको अहिलेको भारतको इतिहास भनौँ त्यो इतिहास र नेपालको किराँतकालदेखिको इतिहास हेर्दाखेरि गजबका प्रवृत्तिहरू देखिन्छन्। एउटा कुरा त्यसलाई सूत्रबद्ध गर्न मलाई बाँकी छ, त्यो जम्मै अहिले म यहाँ उल्लेख गर्न सक्दिनँ। तर एउटा विचित्रको कुरो के देखिन्छ भने धननन्दले भ्रष्टाचार गरेर मगध समाज ध्वस्त बनायो, त्यसको विरुद्धमा भयङ्कर ठुलो लडाइँ भएर त्यहाँ चाहिँ नेपाली सेना पनि प्रयोग भएको छ चन्द्रगुप्त मौर्यको। हाम्रो चाहिँ किराँत सेना पनि गएको छ, हाम्रो मल्लपुरीको सेना पनि गएको छ, खस सेनाहरू पनि गएका छन् र मेन लडाकु चन्द्रगुप्त मौर्यका हाम्रै सेना सघाउनका लागि गएको।
सघाउन गएको
त्यो अहिले इतिहासहरूबाट देखियो कम्प्लिटली।
ए भनेपछि नेपालले पटक पटक सघाएको रहेछ दक्षिणलाई।
होइन, मौर्य त जस्तो भनौँ न, मौर्य वंश त हामीले नेपाली सेना नपठाएको भएदेखि धननन्दबाट प्रजा पराजित हुन्थ्यो। त्यो इतिहास चाहिँ अहिले मैले ग्रन्थसहित स्रोतसहित मैले लिपिबद्ध गरेको छु। त्यो
एउटा यसमा यो भ्रमको कुरा मैले अलिकति यहाँबाट स्पष्ट हुन चाहिहालेँ। कतिपय दक्षिणतिरका चाहिँ विज्ञहरू चाहिँ कहिलेकाहीँ त्यो कतिपय सामग्रीहरूका कारण पनि होला, कहिलेकाहीँ चाहिँ उनीहरू के भन्छन् भने यो मौर्य शासनकालमा चाहिँ मगध कालखण्डमा चाहिँ नेपाल पनि अधीनमा थियो पनि भन्छन्। फेरि तपाईँले त यहाँबाट सघाएको कुरा गरिरहनु भएको छ।
होइन, त्यो गलत हो। बकाइदा के भन्दाखेरि मौर्य, चन्द्रगुप्त मौर्यले सहयोग मागेको हुनाले र चन्द्रगुप्त मौर्यको सेना नै कहाँबाट गयो भन्दाखेरि काश्मीरबाट तल आएर गढवाल कुमाउँदै हाम्रो तराईको तल्लो बेल्टमा छिरेर यहीँबाट सेना लिएर तपाईँको गण्डकी निक्लिएर गण्डकीमा मूल ट्रङ्क एउटा ठुलो बाटो थियो, त्यो बाटोबाट पारिपट्टि वैशाली निक्लिएर पारिपट्टि गएको हो। त्यो स्केचसहित कैयौँ कुराहरू चाहिँ बताउने किताबहरू पाइन्छन्, त्यो छ। हाम्रो इतिहासकारहरूले त्यसमा गहिरिएर नहेरेको मात्रै हो। अब धननन्द पछाडि मौर्य आयो, यति फ्लरिस भयो। राजा अशोकमा आइपुगेपछि एउटा बडा आतताई कालिङ्गाको युद्ध भयो, तर उनी परिवर्तन भए। कहाँ हो कहाँ पुग्यो भारतीय सभ्यता विकास भएर। तर राजा अशोक पछाडि उनका छोरा जब शासनमा आए, ऊ यति मतलब एकातिर विलासी, अर्कोतिर सबै बौद्धका ग्रन्थ शिलालेख लेखेर मात्रै हिँड्ने, राज्य नचलाउने, र उसकै सेनापतिले उसलाई काटेर मार्यो। त्यसपछि यो अर्को एउटा शुङ्ग वंश भनेर आयो, जो ब्राह्मणहरू थिए, तिनीहरू पनि फेरि अर्को वंशले काटेरै मार्यो, सेनापतिले नै फेरि शुङ्ग वंशको राजा पनि काटेरै मार्यो। अब हर्षवर्धनसम्म आउँदाखेरि, के अरे समुद्रगुप्तसम्म आउँदाखेरि भारत तहसनहस भयो, फेरि सबै विभाजित भयो। समुद्रगुप्तले त्यसलाई जोडेर फेरि एउटा समृद्ध राष्ट्र बनायो। नेपालसँग एकदम राम्रो रिलेसन भयो। हाम्रो लिच्छवीहरूको छोरी बिहे गरेको थियो चौथो शताब्दीमा, र लिच्छवीहरूलाई बडा सम्मान गर्थ्यो। त्यस कारण इलाहाबादको त्यो जुन फ्रन्टियर नेसन हो भनेर लेखेको जुन इलाहाबादको ढुङ्गाको शिलालेख छ समुद्र, त्यहाँपछि फेरि यस्तै भयो। अनि फेरि गर्दै आयो, फेरि हर्षवर्धन आयो, फेरि सिद्धियो। हर्षवर्धनका पालामा राम्रो भएर गयो, त्यसपछि मुगलहरू आयो, नालन्दादेखि लिएर सबै जलायो, फेरि त्यस्तै। चिनमा हेऱ्यो भने एक वंशले एकदम राम्रो गर्छ, जस्तो चिन वाङले चिन डाइनेस्टीमा चिनलाई एकीकरण गर्यो। 7वटा देशको युद्ध भएर लाखौँ लाख मान्छे मरेका थिए, चिन एकीकृत भयो। तर 15 वर्षमै त्यो डाइनेस्टी मर्यो, फेरि 100 वर्षको लडाइँ भयो।
अब यसको निष्कर्षमा जाउँ, यो हुनुको कारण के थियो?
त्यहाँ अब गर्दै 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 आउँदाखेरि एउटा राम्रो वंश आउँछ, स्वर्णयुग हुन्छ, फेरि 200 वर्ष लडाइँ हुन्छ, मार्दाखेरि मरेको मरै भन्दाखेरि जन्मिया छ मर्या छ, जन्मिया छ मर्या छ। यसलाई मैले विश्लेषण गर्दाखेरि, गहिरो विश्लेषण गर्दाखेरि मैले के देखेँ भन्दाखेरि हाम्रोमा जहिले पनि व्यक्ति प्रधानताको प्रवृत्ति रहेछ। राम्रो एउटा इमान्दार सम्राट आयो, देश विकास भयो। को इमान्दार छ भन्ने थाहा भएन, एउटा खराब सम्राट आयो, सबै सर्वनाश पार्यो। अनि नेपालमा पनि त्यही अंशवर्मा हुँदा राम्रो, मानदेव हुँदा राम्रो, एलम्बर हुँदा राम्रो, अनि एलम्बरको पनाती खनाती स्तम्पो हुँदा राम्रो, अनि त्यसपछि फेरि नरेन्द्रदेव हुँदा राम्रो, पृथ्वीनारायण शाह आएपछि राम्रो, महेन्द्र राम्रो, अरू बाँकी फेरि सबै ध्वस्त। हेर्नुहोस् न, जङ्गबहादुरले कति मारे, सबै मान्छे।
यो भनेको नायकत्व खोज्ने प्रवृत्ति देखा।
राम्रो मान्छे आएको बेला देश र समाज आर्थिक समृद्धि भएर स्वर्णयुगमा जान्छ, फेरि त्यसको सन्तान आउँछ, विलासी हुन्छ, नागरिक मार्छ, अनेक गर्छ, सिद्धियो। अब उता पश्चिममा हेर्दाखेरि रोमन इम्पायर लडेपछि राज्यहरू अलग भए, क्रमिक रूपमा विकास हुँदै हुँदै आए। अन्धकार युग त्यहाँ पनि थियो, लडाइँ त्यहाँ पनि थियो, तर चर्च विकास भयो, उनीहरूको संस्थाको हुँदै आयो। उनीहरूको सम्राटले चाहिँ जस्तो भनौँ न यो संसदहरू, सभाहरू विकसित गर्दै लग्यो। इन्लाइटेनमेन्ट एरा आयो 18औँ शताब्दी 17औँ शताब्दीमा, त्यसपछि पार्लियामेन्ट्री सिस्टम आयो, अनि राष्ट्रपति सिस्टम आयो, गणतन्त्र आयो। त्यो राम्रै हुँदै हुँदै आउँदाखेरि आज डोनाल्ड ट्रम्प जस्तो राष्ट्रपति अमेरिकामा छ, तर डोनाल्ड ट्रम्पले उसले जतिसुकै खराबी गरे पनि त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ, त्यहाँको सुप्रिम कोर्ट, त्यहाँका प्रान्तीय सभाहरू, इन्स्टिट्युसन यति दरा छन् कि डोनाल्ड ट्रम्पले एउटा लिमिटभन्दा माथि जान पाउँदैन।
ए भनेको पूर्वीय र पश्चिमको फरक चाहिँ यहाँ चाहिँ व्यक्ति प्रधान भयो, उता चाहिँ
व्यक्ति प्रधानता, त्यहाँ चाहिँ संस्था प्रधानता।
प्रणाली अथवा संस्था।
उनीहरूले संस्था र प्रणाली दह्रो बनाउँदै आए। इन्डियामा इन्डियन नागरिक सुनुक पनि प्रधानमन्त्री हुँदा ब्रिटिस डराए नि, किन त्यो सुनुकले के गर्न सक्थ्यो? पार्लियामेन्ट छ त्यहाँ त, तिनीहरूको अदालत छ। तर हाम्रो के भयो? अदालत कमजोर भयो, व्यक्तिको सनकमा चल्यो, अदालत राजाको नियन्त्रण वा प्रधानमन्त्रीको नियन्त्रण, पार्लियामेन्टमा एउटा संसदमा जितेर, एउटा क्षेत्रमा जितेर आएर संसदको नेता हुने प्रणाली। भनेपछि हाम्रा संस्थाहरू 2000 वर्षसम्ममा शास्त्र र सिद्धान्त एकदम राम्रो हाम्रोमा जन्मियो, तर हाम्रा शास्त्र र सिद्धान्तले संस्था बनाउने कुरामा राम्रो काम गर्न सकेनन्। दक्षिण एसियामा पुराणवादले, भाग्यवादले आयो। पुराणवादले उपनिषद खेर फालियो, वैदिक यो ग्रन्थहरू शास्त्र समाप्त गरियो र भाग्यवादको कुरा गर्ने पुराणहरूबाट विश्वास गर्न थाल्यो। राजा भगवान भयो अनि राजा पुज्न थालियो। राजाले जे गरे पनि माफ भयो। राजाले सातवटै स्वास्नी ल्याए पनि ठिक हुने भयो। हिजो अस्तिसम्म राजा वीरेन्द्रलाई चाहिँ बीबीसीको एउटा करेस्पोन्डेन्टले सोद्धाखेरि तपाईँ भगवान हो कि होइन भन्दा म भगवान होइन भनेको छैन वीरेन्द्रले। People think I am a god भनेको छ। भनेपछि अहिले पनि उहाँ पनि त्यही थियो। तर कम्तीमा के भन्दाखेरि पश्चिमी राजाहरू निरङ्कुश थिए, तर उनीहरूले म भगवान हुँ भनेन। त्यसकारण जनताको स्वतन्त्रता र आन्दोलनले बिस्तारै संस्था बनायो। अब हाम्रो दक्षिण एसिया र चिनको समस्या के थियो त भन्दाखेरि हामीले व्यक्ति गतिला गतिला पायौँ, एकदम राम्रो र नराम्रो उतार चढाव भयो। तर पश्चिमले नराम्रो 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 हुनेबाट चढ्दै चढ्दै आएर उसले सिक्यो र संस्था बनायो र उसले त्यसलाई लोकतन्त्र भनौँ न। अब बेलायतमा एउटा भयो। अब अहिले पछिल्लोचोटि चिनियाहरूले खास गरी सन यात सेनको 1911 को क्रान्तिपछि, यो सिनाई क्रान्तिपछि सन यात सेनले लेखेका किताबमा पटक पटक के भन्छ भने हामीले संस्था निर्माण गरेर लोकतन्त्रलाई जोगाउनुपर्छ, गर्दा गर्दै च्याङ काइसेक जन्मियो र त्यहाँ पनि ध्वस्त भयो। तर माओसेतुङहरू र अहिले चाउ एनलाईहरू पछि अहिले जुन चिनिया प्रणाली छ उनीहरू के भन्छ भने संस्था, राम्रो युनिभर्सिटी, पिपुल कङ्ग्रेस स्थायी, कानुन बनाउँदाखेरि जनताको सहभागिता, 18 लाख क्लबमा कुनै पनि ऐन चिनको बनेर पिपुल कङ्ग्रेसमा जाँदा 18 लाखले छलफल गर्छ। भनेपछि उनीहरूले यो बुझे कि अब व्यक्ति प्रधान होइन है, संस्था प्रधान हुनुपर्छ भन्ने तरिका अझै निकै गर्न बाँकी छ। अहिले पनि संस्था बनिसकेका छन्, तर भारतमा हेर्नुहोस् त संस्था त समाप्तै भयो। भारतको पार्लियामेन्ट, अब प्रधानमन्त्री वैश्विक भन्छ, के भन्छ के भन्छ, सबै विपक्षी राजनीतिक दलहरू समाप्त भयो।
अब हामी अन्त्यमा चाहिँ छोटोमा बताइदिनुहोस् त, नागरिक तन्त्रले के संस्थालाई प्रधानता दिन्छ?
एक्ज्याक्टली। अब यो बारेमा मैले
अब यसमा मैले अर्को जान्न चाहेँ, सयौँ वर्षको यो व्यक्ति प्रधानताबाट आइरहेको छ नि हाम्रो, होइन? यसलाई कसरी चिर्न सकिन्छ?
एकदम चिर्न सकिन्छ, सहज ढङ्गबाट चिर्न सकिन्छ। त्यसैले मैले भनेको छु नि, जनताले निर्वाचन गरेर ल्याएको जुन संविधान हो, त्यो जनताले निर्वाचन गरेर ल्याएको संविधान सभा भनेर अब मार्न पाइँदैन, तर त्यसभित्रका सबै चिज बदल्न सकिन्छ भन्छु। त्यसकारण मैले सामाजिक वा सामुदायिक नागरिक तन्त्रको कुरो गर्दा अघि यहाँले भन्नुभयो नि, राजनैतिक नागरिक तन्त्रको ढाँचा कस्तो हुन्छ भन्दा संस्थाको पुनर्संरचना, राज्यको पुनर्संरचना होइन, संस्थाको पुनर्संरचना गर्दा मैले सबैभन्दा पहिला यो संसदको पुनर्संरचनाको कुरा गरेको छु। अहिले मैले बोलेका यी कुराबाट चोरेर धेरैका कार्यपत्र र धेरैका यो के भन्छन् राज्यका राजनीतिक पार्टीका घोषणा पारित हुन थालेका छन्। मलाई खुसी छ, आइसक्यो होइन त, त्यो त धेरैले भाषण गर्न थाले।
सामाजिक लोकतन्त्र पनि आइसक्यो, होइन? नागरिक तन्त्र नै पनि भनिरहेको छ।
एउटा कुन कुनले त मिलेर नागरिक तन्त्र भनेर पार्टी नै दर्ता गर्न गए मेरो किताब पढेर मैले बोलेको कुराबाट। त्यो गरून्, मलाई आपत्ति छैन, किनभने यसले के प्रमाणित गर्छ भने त ठिक रहेछ नि त। त्यस कारण मैले के भनेको भने हाम्रो प्रतिनिधि सभाको पुनर्संरचना एउटा माटोको प्रतिनिधित्वमा मैले 77 जनाको माटो, त्यो जनसङ्ख्या होइन, त्यसकारण मुस्ताङ र झापा पृथक गर्न पाइँदैन। झापाको पनि माटो हो, मुस्ताङको पनि माटो हो, बराबर माटो हो देशको। माटोलाई प्रतिनिधित्व गर्ने 77 जना, अर्बान सेक्टरलाई प्रतिनिधित्व गर्ने नेपालमा 10वटा महानगरपालिका बन्ने स्थिति भएको हुनाले 10 जना अर्बानको प्रतिनिधित्व प्रत्येक नगरपालिकाबाट 1 जना, त्यसपछि 4 लाख 5 लाख टिचरको 1 लाख बराबर 5 जना टिचर मध्येबाटै टिचरले नै छनौट गरेर संसदमा पुर्याउने, अर्को कृषि व्यवसायिक कृषि गर्ने 8-9 लाख मान्छेहरूले उनीहरूले नै भोट दिएर उनीहरूकै कृषकहरूबाट जुनसुकै पार्टीको आओस् नो प्रब्लम, उनीहरूको प्रतिनिधि पुग्ने, डाक्टर, वकिल, इन्जिनियर, नर्स, पत्रकार लगायतको जुन पेसाकर्मीहरू छन् पेसाकर्मीहरूले पेसाकर्मीले नै भोट दिएर उनीहरूको पुग्ने, 18 वर्ष पुगिसकेको विद्यार्थीले 6 लाख 7 लाख हायर एजुकेसनको विद्यार्थीले उनीहरूले विद्यार्थीलाई नै भोट दिएर तपाईँको विद्यार्थी पुग्ने, करिब करिब 3 सेक्टरको निर्माण सेक्टर, सवारी सेक्टर र कारखाना सेक्टरको गर्दा 15 लाख जति मजदुर छ, 15 लाखले आफै मजदुरहरूलाई दिएर 15 जना पुग्ने र विदेशमा नागरिकता लिएर बसेको जति पनि मानिसहरू छ उनीहरूले जस्तो 10 लाख छ भने उनीहरूले 10 जना आफैले भोट दिएर नेपालको पार्लियामेन्टमा प्रतिनिधित्व, चाहे त्यो त्यहाँ बसेको होस् चाहे यहाँको होस्, उनीहरूले भोट दिएर उनीहरूको पनि प्रतिनिधित्व भयो भने त देश त एकीकृत भयो। हाम्रो नागरिक अमेरिकामा बसिया छ, अस्ट्रेलियामा बसिया छ, तर ऊ त त्यहाँबाट आएर यहाँ सांसद पनि त हुने हो नि त। भन्दाखेरि उसले नेसनलाई माया गर्छ भन्दाखेरि यो अहिलेको प्रणालीमा उनीहरूले भोट हाल्ने कुरा बडा जटिल छ। त्यसकारण यदि प्रतिनिधि सभालाई यसरी परिवर्तन गरियो र विदेशमा बसेका नेपाली नागरिकहरूले पनि नेपालमा भोट हाल्न पाउने र उनीहरू प्रतिनिधि भएर कानुनको छलफल गर्न पाउने भने राष्ट्र एकीकृत हुन्छ। पहिलो संरचना मैले यहाँनिरबाट यो कुरो भनेको छु। र यो मैले कहाँबाट सिकेको हो भन्दाखेरि, कहाँबाट यो चाहिँ एक्ज्याक्टली यसको भन्दाखेरि यो विलियम कार्लेल भन्ने ब्रिटिस सोसियलिस्ट पार्टीका नेता हुन्, महासचिव हुन्। उनले पछिल्लोचोटि लेखेको किताबमा बडा एउटा ठुलो आत्ममूल्याङ्कन गरे। उनले के भने भने दोस्रो विश्वयुद्ध पछाडि 4-5 वटा सिटले मात्रै सरकार बनाउन नपुगेको ब्रिटिस सोसियलिस्ट पार्टी आज आउँदा एउटा पनि सदस्य छैन। किन त्यस्तो भयो भन्दा हामीले प्रतिनिधित्व प्रणालीमा गल्ती गऱ्यौँ। हामीले मजदुर भनेर पनि नेता उठायौँ, कृषक भनेर पनि नेता उठायौँ। यदि त्यति बेलैदेखि मजदुरहरूको, किसानहरूको प्रतिनिधित्वलाई नै पार्लियामेन्टमा उनीहरूले नै भोट हाल्ने बनाएर लगेको थियो भने ब्रिटिस सोसियलिस्ट पार्टीले आज बेलायतमा शासन गर्थ्यो र बेलायतको जुन यो रुग्ण पुँजीवाद र यो मार्गरेट थेचरको सरकार आउनै थिएन भन्ने कुरा गरे हुनाले यदि हामीले यसरी संरचना गऱ्यौँ भने त्यो हुन्छ। र यसको मोडल त्यहाँबाट इन्सपिरेसन हो, तर यसको एक्ज्याक्ट मोडल चाहिँ कहाँ हो त भन्दाखेरि तिनवटा भनौँ न, जस्तो जनकको राज्य मिथिलाको सभा यसरी गठन हुन्थ्यो, वैशालीको सभा यसरी गठन हुन्थ्यो र शाक्यहरूको सभा यसरी गठन हुन्थ्यो। प्रत्येक सम्प्रदायको व्यक्ति सभामा आउँथ्यो, उसले राजा पनि नियुक्त गर्थ्यो, त्यो भने प्रधानमन्त्री नियुक्त गर्थ्यो, अनि उसले के भन्दाखेरि जनताको प्रतिनिधित्व पनि गर्थ्यो। भन्दाखेरि यो अब अरू चाहिँ यसको बृहत संरचना छ, त्यसलाई चाहिँ अलिकति लामै समय लिएर व्याख्या गर्नुपर्छ।
हुन्छ, अन्य यसका विविध पाटाहरूमा हामी अन्य श्रृङ्खलामा पनि कुराकानी गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तर एउटा लास्टमा एउटा कुरा, नेपालमा त यो सिउडो साथीहरूको सङ्ख्या धेरै छ। के कुरा भन्न चाहन्छु भन्दाखेरि नागरिकतन्त्र लोकतन्त्रको विरोध होइन, नागरिकतन्त्र लोकतन्त्रको परिष्कृत स्वरूप हो। नागरिकतन्त्रको अस्तित्व तब मात्रै सम्भव छ यदि यो सामुदायिक भयो भने, र यो पुग्ने अन्तिम यसको लक्ष्य भनेको यो सामाजिक समतावाद हो। त्यो सामाजिक समतावादलाई कसैले समाजवाद भन्छ भने पनि आपत छैन। यसलाई चाहिँ हाम्रो भाषामा भन्दा समतावाद नै भन्दाखेरि ठिक हुन्छ भन्ने मेरो भनाइ। अर्को कुरो, यसले न मार्क्सवादको समर्थन गर्छ न यसले मार्क्सवादको सिद्धान्तलाई आफ्नो आधार बनाउँछ, किनभने यसले आफ्नो आधार त आफ्नो सभ्यतालाई बनाउँछ र सबै सिद्धान्तहरूलाई यसले त्यस अर्थमा कदर गर्छ। र चौथो, यो चौथो आयामको राजनीति हो। नेपालमा तिनवटा राजनीतिक आयामहरू फेल भइसके। एउटा बीपीको ग्रामीण समाजवाद काङ्ग्रेसले समाप्त पार्यो, बहुदलीय जनवाद एमाले समाप्त गर्यो, उनीहरूकैले राम्रै सिद्धान्त थिए दुईटा। त्यसपछि गणतन्त्र र जातिवादमा आधारित जुन समाजवाद माओवादीले त्यो आफै सिद्धियो। अहिलेका साथीहरू व्यवस्था ठिक छ अवस्था गलत छ भन्छन्। अवस्था व्यवस्थाको परिणाम भएको हुनाले अब व्यवस्था परिवर्तन नगरिकन अवस्था परिणत हुँदैन। उहाँहरूले चौथो राजनीतिक आयाम परिणत गर्यो। त्यस नागरिक सामाजिक नागरिक तन्त्र नेपालको दिगो विकास, दिगो राष्ट्रिय सुरक्षा र नागरिकको सम्मानको लागि सोचिएको चौथो राजनीतिक आयाम हो।
हस्,
हजुर, नमस्कार।